भोलि यो हो तरिका। प्रहरी प्रशासन मारेको मान्छे हाम्रामा मारिएका सरकारले जबरजस्त डोजर आतङ्क गरेर जबरजस्त बुलडोजर लगाएर हाम्रो नागरिकमाथि हत्या गर्न, आत्महत्या गर्न निरुत्साहित गर्यो। यसको विरुद्धमा हामीले शान्तिपूर्ण रूपमा धरना गरेर शान्तिपूर्ण रूपमा हाम्रो मान्छेको श्रद्धाञ्जली मनाउँदै गर्दा प्रहरीले हामीलाई बत्ती बालेर श्रद्धाञ्जली मनाउँदै गर्दा प्रहरीले कुन खालको दमन गरेको छ? यो दमनको विरुद्धमा खबरदार प्रहरी प्रशासन, प्रहरी प्रशासनहरू तिमीहरू जनताको न्याय गर्ने हो भने हाम्रो मान्छे मारिँदै गर्दा समवेदना दिने बेलामा तिमीहरूको प्रहरी दमन गरेका छौ, हामी घोर विरोध गर्दछौँ।
फाइनल्ली बालेन शाह संसदमा आउने भएका छन्, बोल्ने भएका छन्। किन, कसरी
आउनुहोस्, आउँछ नि, आउँछ नि। बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ? बहुमतको सरकार छ भनेर हाम्रो चाहिँ के पनि राइट्स हुँदैन। हामी के गर्न आएको? उसो भए त प्रतिपक्षलाई चाहिँ सबै निकाल्दै भइगयो त सदनबाट। तपाईँहरू जानुहोस्, घर बस्नुहोस्, हामी तपाईँलाई तलब पठाइदिन्छौँ, तपाईँ घरमा खानुहोस्, तपाईँ आउनु पर्दैन, हामी बहुमतको सरकारले गरिहाल्छौँ भन्नु पर्यो नि त उहाँहरूले।
संसदमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ? तपाईँ त्यो कुरा गरिन के तपाईँको त यो फुली अथवा त्यो ब्याच त्याग्नुपर्ने अवस्था कसरी आउँछ भने
मैले भने नि, सुन्नु न, सुन्नु न, सुन्नु न, आउँछ आउँछ, फुली मात्रै होइन। अब हेर्दै जानुहोस्, सरकारले यदि यसरी नै कु गर्दै हिँड्यो भने नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो?
किन गरेन?
कुको परिभाषा के हो?
किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो।
कु त सत्ता हत्याउने कुरा हो, सत्तामा त्यही छ, कसरी?
ए
सत्तासँग सम्बन्धित छ त्यो।
सुन्नु न, सत्ता सम्बन्ध सम्बन्धित भयो रे, तपाईँले डोजर तन्त्र हान्देर तपाईँले चाहिँ के चाहिँ एकदम परिवर्तन गरिरहनु भएको छ।
अब लोकतन्त्रलाई तपाईँ डोजर तन्त्र भनेर भाष्यलाई अलिकति बङ्गाउँदै हुनुहुन्न कतै?
अनि लोकतन्त्रमा तपाईँले डोजर हान्न पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ?
त्यसमा कुन तन्त्र मान्नु डोजर?
सरकार सफ्ट गर्नु भएन?
त्यसो डोजर हान्ने कुरा तन्त्रसँग जोडिन्छ सांसदज्यू।
हे सुन्नु न, किन जोडिँदैन? किन जोडिँदैन? म्यानेजमेन्टको सवाल छैन? तब तपाईँले हाम्रो देशमा एउटा जनावरलाई त कसरी सुरक्षा गर्नुपर्छ, कसरी बसाल्नुपर्छ भनेर कानुन भएको बेलामा, हामी सवाल भएको बेलामा अनि तपाईँले चाहिँ डोजर हानेको हाने हानेको हाने हानेको हाने गर्न पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ भन्नुहोस् त, पाउनुहुन्छ?
सुकुम्बासीलाई लाल पूर्जा दिनु अपराध हो?
हजुर होइन, लाल पूर्जा दिनु त राम्रो कुरा हो त त्यो, तर त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ है।
सुकुम्बासीलाई लाल पूर्जा दिनु अनि होल्डिङ सेन्टरमा अहिले के भइरहेको छ?
सुन्नु न, सुन्नु न, त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ। म यहीँ उदाहरण दिन्छु, रुक्नुहोस् न, म उहाँको क्वेसनमा भन्छु, त्यसपछि म तपाईँकोमा आउँछु।
मान्यज्यू,
केही दिन अगाडि निकै घाम थियो यहाँ, हो, तपाईँको यो टेन्ट पनि थिएन। त्यो बेलामा तपाईँहरूको आवाजहरू यहाँ बोलेर ल जर्नालिस्ट साथीहरूलाई टेन्ट व्यवस्थापन गरिदिनुहोस् न भनेर बोल्ने त हामी जस्ता मान्ने थिए नि त।
एउटा कुरा के छ भन्दाखेरि, एउटा कुरा के सत्ता पक्षका सांसदहरू होल्डिङ सेन्टरमा जाँदा ठिकै छ भन्ने, तपाईँहरू जाँदा चाहिँ यहाँ मानवाधिकार उल्लङ्घन भयो भन्ने आँखा हेर्ने नजर चाहिँ अलिकति फरक फरक रहेछ क्या हो?
त्यस कारणले उहाँले रफु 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 लगाउनु भएको छ।
हिजो तपाईँ भएकै कानुन समितिमा भन्नुभयो।
हिजो समितिको आइसक्यो त, मैले बोल्नुपर्छ, समितिले दिइसक्यो त, प्रब्लम छ, प्रब्लमको छिटोभन्दा छिटो समस्या समाधान गर्नु भनेको हिजो कानुन न्याय तथा मानवाधिकार समितिको रिपोर्ट आएको छ नि, रिपोर्ट आइसक्यो त।
होइन, त्यो ठिक छ, त्यो निर्देशन दिएको त त्यो ठिक छ नि।
मैले तपाईँ सबै जर्नालिस्टलाई भने हो नि, रिपोर्ट आएछ लगेर जानुहोस्, पढ्नुहोस् र अगाडि आउनुहोस् भने होइन।
मान्यज्यू, अन्त्यतिर म अहिले तिन पटक भने मान्यज्यू, मेरो क्वेसन सुनिदिनु त।
हिजो मलाई तपाईँले दोहोऱ्याउनु भन्दा मैले तपाईँलाई भने यहाँ रिपोर्ट छ, रिपोर्ट लगेर जानुहोस्, जस्ताको तस्तै बाहिर निकाल्नुहोस् भने होइन, भने हो।
होइन, तपाईँले भन्नुभयो त्यो ठिक छ।
मनोजी, उहाँको क्वेसन।
मान्यज्यू, मेरो क्वेसन मैले तिन पटक रिक्वेस्ट गरेँ।
एकैछिन प्लिज।
म पनि अहिले तपाईँलाई भिडियो खिचिरहेको छु, म पनि पत्रकार हो।
ए ओके, thank
पत्रकारले समाचार लेखेको भरमा, भिडियो बनाएको भरमा पत्रकारलाई पक्राउ गर्ने, परिवारमा आतङ्क सिर्जना गरिदिने यो कार्यहरूको विषयमा केही सांसद, प्रतिपक्ष दलका सांसदहरू पनि बोल्नुभयो।
you.
के पत्रकारले समाचार लेखेको भरमा पक्रिनु पर्ने हो? कहिलेसम्म आउने हो लोकतन्त्रमा यो कुरा?
यस्तो यस्तो हो, यस्तो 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 यस्तो। राज्यको चौथो अङ्क हामीले जर्नालिस्ट भनेका छौँ, पत्रकारहरूलाई सम्मान छ। पत्रकारहरूको एउटा नियत धर्म के हो भने RTI, right to information पठाउने, सो गर्ने, त्यही त हो नि। त्यसले गर्दा पत्रकारहरूले सही रिपोर्ट बाहिर ल्याउनुपर्छ, गलत छ भने गलत पनि बाहिर ल्याउनुपर्छ, सही रिपोर्ट पनि बाहिर ल्याउनु पर्यो, गलत पनि बाहिर ल्याउनु पर्यो। यानि भन्न खोजेको के हो भने सबै सही मात्रै हुन्छ भन्ने पनि छैन, सबै गलत हुन्छ भन्ने छैन, तर सहीमा सही आउँदा गलतमा गलत आउँदा अनि मात्रै फेयर हुन्छ होइन। अब फेयरको कुरा, लको कुरा, तपाईँहरूको जर्नलिस्ट साथीहरूको आफ्नो पनि ल छ, देशको ल छ, त्यसले गर्दा यो कुराहरू पत्रकार साथीले मात्र होइन हामीले पनि हेर्नुपर्छ होइन। त्यसले गर्दा हामी त्यो कानुनमा बसेर अगाडि बढ्नुपर्छ, तर पत्रकारको सुरक्षाको दायित्व चाहिँ राज्यले लिनुपर्छ है।
विपक्षी नेताहरूको सांसदहरूको निरन्तर विरोधपछि संसद पूर्ण रूपले राम्रैसँग अगाडि बढेको छ र रासोपाको प्रमुख सचेतकले चाहिँ जेठ 19 गतेभित्र प्रधानमन्त्री बालेन शाहलाई जसरी पनि बोल्न लगाउने अथवा उपस्थित गराउने भन्ने बाचा गरिसकेपछि यति बेला संसद बैठक भने सामान्य ढङ्गले अगाडि बढेको छ। आजको दिनभरि संसदको बैठक सामान्य रूपले चलेन। यहाँ जगदीश खरेलले तमासा भन्ने शब्दहरू प्रयोग गर्नुभयो र त्यहाँ विपक्षीहरूले औँला नै उठाएर सिटबाटै उठेर चाहिँ विरोध गर्नुभयो भनेदेखि र मर्यादा पालकले चाहिँ काङ्ग्रेसको सांसदलाई मोबाइलले फोटो भिडियो खिचेको कारणले गर्दाखेरि बाहिर निकाल्नुभयो। यावत विषयमा आजको यो प्रतिनिधि सभाको संसदको बैठकमा देखिएका आजका यी दुई दृश्यपछि संसद भने अहिले सामान्य रूपले चलिरहेको छ र जेठ 19 गते चाहिँ भित्र रासोपाको प्रमुख सचेतकले चाहिँ बालेन्द्र शाहलाई बोलाउने बाचा दिएपछि यति बेला विपक्षी सांसदहरूमा आशा पलाएको छ।
तपाईँ यस्तो कुरा नगर्नुहोस्। यदि कुरा साँचो कुरा गर्नुहुन्छ भने नेपालको अधिकारमा कानुनमा लेखे बमोजिम मानव अधिकार हनन भइरहेको छ यतिखेर सबै जनताहरूको बसेको ठाउँमा बसेको आधारले, बसेको बसोबासको आधारले दिनुपर्छ। उसको छैन भनेदेखि म त यहीँ काठमाडौँकै सबै नागरिकहरू सबै हाम्रो यहीँ छ।
अन्तिममा बालेन सरकारलाई के भन्नुहुन्छ?
अनि बालेन सरकारलाई म के भन्छु भनेदेखि सरकार अहिले उसले चाहिँ अहिले आएर हुडुङ हुडुङ गरेर डाँडुङ हुडुङ गरेर हुन्छ? उसलाई भोट दिने बेलामा सबैको भोट चाहिने। आज चाहिँ
तपाईँले भोट हाल्नु भएको थियो कि नै त बालेन सरकारलाई? भोट कसलाई हाल्नु भएको थियो?
भोट नहालिकन त्यतिकै आउँछ, ऊ सरकार भएर जितेर आउँछ।
तपाईँले भोट हाल्नुभयो, तपाईँले भोट हालेकै जनप्रतिनिधिले तपाईँलाई उठाएको हो नि त।
दुःख दिँदैन त, दिएको छैन त। तपाईँहरू के कुरा गर्नुहुन्छ? मैले यस्तै कुरा गर्छु। बस्तीमा आउँदा पनि धेरै पत्रकारहरूको मैले चाहिँ पत्रकारमा मैले बोल्नु नचाहेको। मैले के भन्न चाहन्छु भनेदेखि अहिलेको सरकारलाई पहिलेको विगतको सरकारहरूले हामी गर्छौँ गर्छौँ भने गर्नु सकेन, तर अहिलेको सरकारले गर्छ भनेर धेरै जनताको आशा थियो। तर अहिलेको सबै अब बसोबासको आधारमा छानबिन, मेरो कुरा पनि सुन्नुहोस् न। हामीले चाहिँ के भन्दै थियौँ भनेदेखि बिना विकल्प होइन, विकल्प दिएर गर्नुपर्छ। यहाँनिर विकल्प सिकल्प केही छैन। के हामी जनावर हौँ? यो बस्तीमा बसेको मान्छेहरू जनावर हो? उसलाई भोट दिने बेला चाहिँ सबैलाई फकाउने बेला चाहिँ उसलाई सबै कुरा जनता चाहिने। अहिले चाहिँ गाउँ गाउँतिर पठाइदिने, गाउँमा पठाइदिने के आधार छ? होला पठाइदिएर कसैको छ होला, तर मेरो छैन, कतिपय म जस्तैको छैन। तर आफ्नो घर दुःख सुख गुन्थलीले गुण लाए जस्तो गरेर दुःख गरेर विदेश गएर कतिले बनाएको घरहरू छ। यो देशभरिको जनता, यो काठमाडौँको मात्रै कुरा नगरौँ, नेपाल अधिराज्यभरि राष्ट्रसभाको 5जना संसदहरूको चाहिँ 5जना संसदहरूको चाहिँ उनीहरूको कति कतिमा उनीहरूको घर बनाएर बसेको छ। अहिले भनेदेखि हामी गरिब दुखीहरूलाई चाहिँ उनीहरूले यसरी तहलाउनु मिल्छ? हामी यसरी तहलाउनु मैले धेरैचोटि भनिसकेको छु।
हस् हस् आमा, हस्, thank you so much.
अनि हुन्छ, तपाईँहरूले यसरी राम्रोसँग संवेदन गर्नुहोस्, होइन भनेदेखि तपाईँहरू यसरी देखाएर अनि बालेन सरकारको पक्षमा तपाईँहरू नबोल्नुहोस्।
हस्।
बोल्नुहुन्छ भनेदेखि, गर्नुहुन्छ भनेदेखि हामी दुःखी जनताहरूको पीडितहरूको घर घरमा गएर खोजी खोजी गर्नुहोस्, होइन भने यसरी तेर्स्यायो तपाईँहरूले। हाम्रो कति आँसु छ, कति आँसु छ, कति रुदन छ, हामी कति पीडामा छौँ। तपाईँहरूको त्यो पत्रकारको त्यो व्यापार मात्रै नगर्नुहोस्। यति गर्नुहुन्छ भनेदेखि बालेन सरकारलाई चुनौतीको साथ भनिदिनुहोस्, मैले भन्दैछु बसोबासको आधारमा हरेक जनताको उनीहरूको चाहिँ छानबिन गरेर ठिक छ, भूमाफियाहरूलाई तिमीहरू चाहिँ अतिक्रमण भनेको छ, अतिक्रमण छ भने के छान्नु पर्यो नि त। कसले अतिक्रमण गर्यो? राष्ट्रसभाको त 5जना संसदले अतिक्रमण गरेको चाहिँ कसले हेर्दैछ अहिले? कसले हेर्दैछ? त्यो कुरा छानबिन गर्नुहोस्। होइन भनेदेखि ठिक तरिकाले बोल्नुहोस्, ठिक तरिकाले तपाईँहरूको चाहिँ यो व्यापार बिजनेस चलाउनुहोस्। पत्रकारहरूको पनि व्यापार हो, बिजनेस हो। तपाईँहरूलाई मैले अस्ति बस्तीमा आएर पनि ल्याउँदाखेरि तपाईँहरू हाम्रो मुखमा नल्याउनुहोस्। हामी पीडामा छौँ, हामी रोगको छौँ, हामीलाई कति साह्रो छ। तपाईँले भन्नुहुन्छ हामीलाई कति व्यथा छ, हामीलाई मुनको व्यथा कसैले बुझ्दैन, गरिब जनताको व्यथा बुझ्दैन, बुझ्नुभयो? नेपाल अधिराज्यभरि मान्छेहरू कति डोजरमा तेर्सिँदा पनि बालेन सरकारले डोजर लगाइराखेको छ। नगरपालिकाले पनि त्यस्तै छन्। पुलिसहरू, आर्मीहरू सिंहदरबार जल्दाखेरि त्यहाँ दमकल गएन, आर्मी गएन, तर डोजर गरिबको घर घरमा डोजर लाउँदाखेरि आर्मी जाने। यो देशको आर्मीहरूलाई पनि हामी जनताले एक एक थोपा थोपा भ्याट लगाई लगाई कर बनाएको पैसाले आर्मीको जागिर खाएको, पुलिसको जागिर खाएको छ, बुझ्नुभयो? तपाईँहरू पत्रकारले असल तरिकाले बोल्नुहुन्छ र गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हाम्रो चाहिँ अनुहार बेचेर, हाम्रो जीवन बेचेर तपाईँहरू नखानुहोस्। यो सरकारलाई यति पाप लाग्छ, मैले यति प्रार्थना गरिदिएको छु, बालेन सरकारको हृदय ढुङ्गाको छ, म क्रिस्चियन हो, ढुङ्गाको हृदय भएर चाहिँ दुनियाँ मान्छेलाई मारिराखेको छ, मान्छे झुन्ड्याएर मरेको छ, सुसाइड गरेको छ, ख्यालचट्टा छ। एउटा बच्चा हुर्काउनुको लागि कति पैसा लाग्छ? तपाईँले एउटा बच्चा पढाउन कति पैसा लाग्छ? हामीले हाम्रो बुद्ध ज्योति स्कुलमा हामीले दुःख सुख गरेर हाम्रो बच्चा पढ्नुपर्छ भनेर हामीले स्कुल बनाएको थियौँ। सरकारी स्कुल पनि भत्काइदिएको छ, गुम्बा भत्काएको छ, चर्च भत्काएको छ। के सोध्नु भएको छ? हाम्रो आँसुले नि, आँसुले कति बिरोल छ, रवि लामिछाने त्यस्तै छ।
होइन, रवि लामिछानेले त होइन सुकुम्बासी बस्तीमा डोजर चल्नुभन्दा पहिला म छाती थाप्न आउँछु भन्नुभएको थियो।
यिनीहरूले खोइ थापेको छाती, छाती थाप्यो, छाती थाप्यो, छाती थापेको छैन। तर सबैभन्दा बालेन सरकारले अहिलेसम्म
होइन, तपाईँहरूले भोट दिनुभयो आमा बालेन सरकारलाई बहुमतका साथ 2/3 विजय गराउनु भयो, तर अहिले त डोजर त तपाईँहरूमाथि नै लाग्यो नि त।
अनि लागेको छ, लाग्यो नि त। अब त्यही भएर त नि सरकार असल होस्, पहिले पनि त्यो मात्रै हो र उसले चाहिँ उतिखेर मेरो उठ्दाखेरि पनि जवानले केही गर्छ, बुढो सरकारले गरेन, एमाले गरेन, काङ्ग्रेसले गरेन भनेर, माओवादीले गरेन भनेर।
भोट माग्न आउँदाखेरि के भनिरहेको थियो तपाईँहरूलाई?
हजुर, भोट माग्न आउँदाखेरि हामी तपाईँहरूको व्यवस्थित गरिदिन्छौँ भनेको थियो, अझ व्यवस्थित गर्यो।
भोट माग्न आउँदाखेरि भत्काउँदैनौँ भनेको थियो।
त्यही भएर ए होसियारी गर्नुपर्छ, कस्तो कस्तो नेता आउँछ, कस्तो कस्तो मान्छे आउँछ। हाम्रोमा त बालेन सरकारले त झापा
तपाईँले आफूलाई आफै पछौतो लागिरहेछ रासपालाई भोट हालेर,
लागिरहेको छ नि, लाग्दैन त हामीलाई, कति लागेको छ कति लागेको छ पछि त अहिले पनि पहिले पनि हामीले लौरामा भोट दिएर आज यस्तो भएको छ।
अहिले पछुताइराख्नु भएको छ किन भोट हाले होला भनेर।
बालेनलाई चाहिँ केही गर्छ सबैले भने गर्छ गर्छ, जमानले बुढोले गरेन, जमानले गरेको साह्रै राम्रो गरिदिएको छ। तर म के भन्छु भने बालेन सरकारको आँखा
होइन, अहिले तपाईँलाई के लागिरहेछ? पहिलाकै नेता ठिक थिए कि नयाँ आएर राम्रो गरे जस्तो लागिरहेछ?
पहिलाकै नेता ठिक हुँदो रहेछ, किनकि आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको होइन, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, बुढा नेताहरूले बुद्धि पुर्याउँदो रहेछ।
दर्शकबिन, यति बेला कानुन मन्त्री सविता गौतम संसदको बैठक सकेर बाहिर निस्किनु भएको छ। सबभन्दा हामी देखिरहेका छौँ सङ्घीय संसद भवनको बाहिरको दृश्य। संसदीय दलको नेता दर्शकबिन भर्खरै मात्र संसद बैठकबाट दर्शकबिन निस्किएर गाडी चढ्दै हुनुहुन्छ। प्रमुख प्रतिपक्ष दलको नेता, काङ्ग्रेसको संसदीय दलको नेता।
सरकार यो गणतन्त्रमै छौँ हामी। गणतन्त्र दिवसमा प्रधानमन्त्रीले नबोल्ने भन्ने कुरा आयो क्या, यसमा नेकपाको तर्क के हो?
अब नेकपाले भन्ने त प्रधानमन्त्रीले संसद चलेको बेलामा पनि सम्बोधन गर्नुपर्छ, देशवासीको नाममा गणतन्त्र दिवसमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ नेकपाको। किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति हाम्रो प्रधानमन्त्रीको दृष्टिकोण के हो, यो व्यवस्थालाई सुदृढ गरेर लाने सवालमा उहाँको दृष्टिकोण आम नेपाली नागरिकले थाहा पाउँदा नै सरकारलाई पनि राम्रो हुन्छ, जनता पनि आश्वस्त हुने एउटा वातावरण बन्छ। त्यसकारणले प्रधानमन्त्रीले नबोल्दाखेरि विभिन्न शङ्काहरू र संशयहरू उत्पन्न हुन्छ। काम पनि गर्नुपर्छ र काम गर्ने कुरा बोल्नुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको धारणा रहेको छ।
यसले के सङ्केत गर्न सक्छ?
अहिले नकारात्मकतिर नसोचौँ, नराम्रोतिर नसोचौँ, बोल्नुपर्छ भन्ने हाम्रो धारणा छ।
किन विरोध गर्नु?
नमस्ते सबैलाई। अब प्रतिपक्षको काम नै सही सरकारलाई सही बाटोमा सहयोग गर्ने र सरकार गलततर्फ जाँदैछ भने विरोध गर्नु पर्यो। विरोध भन्दा पनि आवाज डिमान्ड हो, त्यसलाई विरोधै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले डिमान्ड गरेका थियौँ, मेरो देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री आएर चाहिँ सम्बोधन गरिदिनुहोस् सदनलाई भनेका थियौँ। अनि पटक पटक सभामुखज्यूले हुन्छ भन्नुहुन्थ्यो, तर कहिले पनि नआउने कि, त्यस कारणले गर्दा आज पनि ल्याउनुहोस् न भनेर चाहिँ कुरा भइसकेपछि भित्र चाहिँ एउटा कुरा हुन्छ उहाँहरूको, बाहिर आउँदाखेरि केही नहुँदा डिमान्ड हो। त्यो डिमान्डलाई आज चाहिँ रासपा सरकार होइन, अब एक हप्ताभित्र प्रधानमन्त्रीज्यू आउनुहुन्छ र मान्यज्यूहरूको क्वेरीलाई क्वेसनमा सम्बोधन गर्नुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा अहिले सदन चलिरहेको छ।
तपाईँलाई विश्वास छ 7 दिनभित्र आउनुहुन्छ भनेर?
नो आइडिया, किनभने बालेन सर मेरो प्रधानमन्त्रीको नेचर कुन तरिकाले जाँदैछ डिफ्रेन्ट छ। एउटा देशको प्रधानमन्त्री जहिले पनि देश र जनताको लागि रेस्पोन्सिबिलिटीमा आउनुपर्छ, जवाफदेहिता हुनुपर्छ होइन, अनि जनताका सवालमा त्यो सहभागिता पनि हुनुपर्थ्यो। तर त्यो नदेखा हुनाले अब मलाई त विश्वास छैन आउनुहुन्छ भन्नेमा, तर म आशावादी के छु भने आउनुहुन्छ कि।
तर सत्तारूढ दलले नै भनिसके पछाडि त आउनुहुन्छ भन्ने कुरा विश्वास त गर्नुपर्छ।
अब सदनै यति धेरै दिन चलिसक्यो, सत्तारूढले त सधैँ भनिरहनु भएको छ त, सभामुखज्यूले त भनिरहनु भएको छ त आउनुहुन्छ आउनुहुन्छ भनेर।
तपाईँले विश्वास नमानिरहँदा के चाहिँ आशंका रह्यो भने प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि रहेछन् भन्ने कुरा त।
बालेन्द्र प्रधानमन्त्री रासपा भन्दा माथि त कसरी हुनुहुन्छ र? उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, रासपाकै प्रधानमन्त्री भए हुनाले रासपा भन्दा माथि हुनुहुन्छ र? मलाई त्यस्तो त लाग्दैन। उहाँ
एकदम सामाजिक सञ्जालमा तरङ्ग मचिएको थियो। म यो संसदको फुली फ्याँक्न तयार छु भन्नुभएको थियो, त्यो खास के प्रसङ्गमा भन्नुभयो तपाईँले?
जनताको सवालमा, देशको सवालमा जनतालाई यसरी चाहिँ ध्वस्त बनाउन पाइँदैन त्यो सवालमा भनेको। किनभने रियलमा जे मैले बोलेको छु त्यो यथार्थ हो, तपाईँहरूलाई पनि थाहा छ। कोहीलाई स्वार्थ होला, चुप लाएर बस्नुहुन्छ होला, मलाई देश र जनताको मात्रै स्वार्थ छ, त्यस कारणले म बोलेको
फुली
जनताको
बोले गर्छु।
त्याग्नुपर्ने अवस्था आएको हो तपाईँले त भन्नुभयो तपाईँ
अब यस्तै भयो भने त्याग्नु पर्दैन, त्याग्नु पर्दैन।
कसलाई के भयो भने?
कसलाई के भयो भने, कसलाई के भन्ने?
हजुर, कसको लागि त्याग्ने भन्नुभयो नि?
तपाईँ एकचोटि सेन्टरहरूमा जानुहोस्। अब मैले तपाईँलाई यसको विषयमा उत्तर दिँदैन।
ए भनेपछि तपाईँ सुकुम्बासीको विषयमा
तपाईँ पहिला सेन्टरहरूमा जानुहोस्, सबै।
तपाईँले चाहिँ फुली त्याग्नुपर्ने अवस्था फाइनल्ली तपाईँहरूले चाहिँ टेबलले ठोकेर भए पनि, विरोधै गरेर भए पनि होइन, अब एउटा बाचा चाहिँ डेटै तोकेर बाचा त दिनुभयो नि, कसम खुवाउनु भयो नि होइन?
अब यो त गर्नै पर्ने अवस्था आयो कि, किनभने 15 गते बजेटको प्लान छ होइन, थुप्रै कुरामा बहस छ, छलफल छ, जनताको सवाल छ। अब सधैँभरि हामीसँग चिटिङ गर्दा त हामीलाई पनि त त्यो अनुशासितमा बस्ने मान्छेहरू वाक्क दिक्क भएर बोल्या बोले बोल्या बोले गर्दा त हामीलाई पनि त नमजा लाग्न थाल्यो नि त।
भनेपछि प्रधानमन्त्रीले तपाईँहरूमाथि चिटिङ गरिरहनु भएको छ।
तपाईँका सांसद राजेन्द्र राईले एकछिन अघि आएर के भनेर जानुभयो भने हामीले संसदमा प्रधानमन्त्री खोज्नुभन्दा पनि हामीले त डिस्टर्ब गरे हो नि भनेर जानुभयो क्या तपाईँको पार्टीका सांसद राजेन्द्र राईले एकछिन अगाडि त।
चिटिङै जस्तो भयो, चिटिङै जस्तो भयो। अब को मान्नेले कसरी बोल्नुभयो मलाई त्यो थाहा छैन, म उहाँको जवाफदेहितामा पनि पर्दैन। तर मेरो जवाफदेहिता के हो भने हामीले मेरो सरकार खोज्या हो नि त, मेरो सरकार
सरकार त फेरि 100 दिनपछि बोल्ने, एकैचोटि कामबाट बोल्ने भनिरहनु भएको छ त फेरि।
होइन। कामबाट बोल्ने भएको भए त मेरो देशमा त्यही अनुसारको काम भएको भए त हामी पनि त चुप्प लागेर ए मेरो देशको प्रधानमन्त्री नआउँदा पनि ठिकै छ, उहाँले त राम्रो काम गरिरहनु भएको छ भन्ने थियो नि त। 100 दिनको काममा तपाईँ डोजर तन्त्र हानेको हाने, जनताको बस्ती तपाईँले तोडेको तोडे होइन। देशभरिको हालत एउटा छ, गरिब बस्तीहरूको अवस्था र गरिब मानिसहरूको अवस्था एउटा छ, बच्चाहरूको अवस्था एउटा छ, अनि त्यहाँको युवाको अवस्था अर्को छ, ज्येष्ठ नागरिकको सवाल छ। तपाईँ कस्तो अचम्मको कुरा हो कि 100वटा बुँदा इम्पोर्टेन्ट हो कि देशको सवाल इम्पोर्टेन्ट हो कि?
त्यही 100वटा बुँदामा देश छ होइन र?
देश छ, देश छ।
समृद्ध छ, त्यसमा सुशासन छ होइन?
त्यो सुन्नु न, 100वटा बुँदामा चाहिँ डोजर तन्त्रले हान्छु भनेर लेख्नु भएको छ उहाँले, ध्वस्त बनाउँछु भनेर लेख्नु भएको छ।
अवैध संरचना हटाउने त लेखा छ त्यहाँ।
अब डिफ्रेन्ट कुरा हो। तपाईँको मौलिक अधिकारभित्र पनि बाँच्न पाउने, खान पाउने, बस्न पाउने अधिकारका कुरा होला नि त। होला दुई चारवटा सुकुम्बा के अरे हुकुमबासीको नाममा सुकुम के भन्छ दुई चारवटा हुकुमबासी हुनुहुन्छ होला, तर उहाँको नाममा सुकुम्बासीलाई चाहिँ ध्वस्त बनाउन पाइन्छ त? कुन देशको कानुनले भन्छ तपाईँको नेसनालिटी बोकेको नागरिकलाई तपाईँले चाहिँ रोडमा उभ्याउनुहोस्? आज खान पाउने, बस्न पाउने, लाउन पाउने, हिँडडुल गर्न पाउने, स्वास्थ्य उपचारका कुरा, एजुकेसनका कुरा, अनि तपाईँ जस्तो मिडियाका साथीहरूले यसो सोध्ने हो त?
तर त्यसरी सुकुम्बासी बस्तीमा वर्षौँ सालदेखि तपाईँहरूले भोट ब्याङ्क त बनाउनु भयो नि होइन?
फेरि गलत है, भोट ब्याङ्कको कुरा कहीँ पनि हुँदैन। तपाईँ जर्नलिस्ट यति धेरै हुनुहुन्छ नि, तपाईँहरूको विचार होला नहोला, तर भोट चाहिँ राख्नुहुन्छ। तपाईँलाई मैले भोट ब्याङ्क भनेर भन्न मिल्दैन। त्यसले गर्दा गाउँ दुर्गम क्षेत्रका साथीहरू आउनुभयो, ल्यान्ड हेर्नुभयो होला, बस्नुभयो होला, उहाँको सुविधाको लागि बस्नुभयो, त्यसलाई भोट ब्याङ्क भनेर पाइँदैन। त्यो त त्यो गलत व्याख्या हो। र अर्को कुरा मैले सदनमा पनि सुने, तपाईँ 30 वर्ष 40 वर्षदेखि यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर ज्येष्ठ टिमलाई हिजोको जसले सरकार चलाउनु भयो, हिजो धेरै दुःख गर्नुभयो, धेरै धेरै गाह्रो थियो नि त, त्यो टिमलाई उहाँहरूले पटक पटक गाली गर्दाखेरि मलाई चाहिँ कति नमजा लाग्छ, मलाई गिल्ट फिल हुन्छ।
किनकि तपाईँ त्यही टिममा पर्नुहुन्छ भनेर हो, तपाईँ पनि त्यो पुरानै पार्टीको नेत्री हुनुहुन्छ नि, त्यही भएर तपाईँलाई मन दुख्या हो।
नो, पुरा पार्टी सुन्नुहोस् न, जर्नलिस्टको सवाल, पत्रकारको सवाल आज हो र तपाईँ मात्रै आएर पत्रकार हो र तपाईँभन्दा धेरै सिनियर साथीहरू हुनुहुन्छ। त्यसै गरी राजनीति म जन्मेर राजनीति हो र मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ। त्यसले गर्दा इतिहासलाई चाहिँ डोमिनेट गर्नु हुँदैन के।
मान्यज्यू अन्त्यतिर, मान्यज्यू अन्त्यतिर।
माननीयज्यू, हिजो
तपाईँहरूले आज पनि विरोध गर्नुभयो, के छ खासमा संसदको स्थिति अहिले?
हामीले खास गरिकन प्रतिपक्षी दलहरूले विगतदेखि संसदमा उठाउँदै आएको विषय भनेको नेपालको संविधानको धारा 76(10) मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा सङ्घीय संसदप्रति जवाफदेही हुने, उत्तरदायी हुने विषय र त्यसको आधारमा बनेको प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को 1 अनुसार प्रधानमन्त्रीले संसद चलेको प्रत्येक महिनाको पहिलो एक घण्टा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिनुपर्ने जुन कानुनी व्यवस्था थियो, त्यो कानुनी व्यवस्थाको बारेमा कार्यान्वयनमा जाओस् भन्ने सवाल हामीले सम्मानित सदनमा उठाएका थियौँ र केही दिनको छलफलपछि, बहसपछि हामीले पटक पटक आग्रह गऱ्यौँ र आज सरकार पक्षबाट प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री 19 गतेभित्र उहाँहरूले अनौपचारिक रूपमा बैठकमा उहाँहरूले 19 गतेभित्र भन्नुभएको छ र सम्मानित सदनमा यस आजबाट एक हप्ताभित्र सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदमा सम्बोधन गर्ने कुरा र हाम्रा सांसदका प्रश्नहरूको जवाफ दिने कुरा सरकारको प्रतिनिधिको रूपमा सत्तापक्षका मुख्य सचेतकले जवाफ हाउसमा प्रतिबद्धताको रूपमा दिनुभएको छ र सम्माननीय सभामुखले पनि आफूलाई जानकारी भएअनुसार सरकारले छिटै नै त्यो मिति, आफू आउने मिति पनि ठोस गर्ने कुरा भएको भनेर पटक पटक हामीलाई आग्रह गर्नुभएको हुनाले हामीले आजबाट त्यो प्रतिबद्धतालाई विश्वास गर्दै सदनलाई सुचारू गर्ने वातावरण निर्माण गरेका छौँ प्रतिपक्षहरूको तर्फबाट। धन्यवाद।
तपाईँले आज पत्रकारको विषय पनि उठाउनु भएको थियो, खासमा के थियो अलिकति डिटेल्समा भनिदिनुहोस्।
समाचार लेखेको आधारमा जनास्था पत्रिकाका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गर्ने भन्ने विषय सर्वत्र आइराखेको थियो र समाचार लेखेकै आधारमा सिधै सरकारका सुरक्षा निकायहरू लगाएर एउटा आतङ्क सिर्जना गर्नु आफैमा जायज कुरा होइन। कुनै पत्र मिडियाले कुनै समाचार लेखेछ र त्यसमा सत्यता रहेनछ भने त्यसको चाहिँ प्रेस काउन्सिल मार्फत आधिकारिक रूपमा नियमसङ्गत तरिकाले छानबिन गर्ने र त्यसबाट छानबिन गर्दा पनि अनुसन्धान थप गर्नु पर्यो भने मात्रै प्रहरी प्रशासन लगाउनुपर्छ। राज्यले सुरुमै आतङ्क सिर्जना गर्नु हुँदैन। आम सञ्चार मिडियालाई राज्यले यस्तो खालको सन्देश दिँदाखेरि आम सञ्चार मिडियामा एउटा भएको संशय त्रास उत्पन्न हुन सक्छ। लोकतन्त्रमा यो सम्भव छैन र राज्यबाट यस्तो हरकत नहोस् भन्ने सवाल मैले आज संसदमा उठाएको।
यदि पक्राउ गरियो भने तपाईँको विरोध हुन्छ?
पत्रकारलाई बिना कारण समाचार लेखेकै आधारमा पक्राउ गरियो भने त्यसमा हाम्रो विरोध हुन्छ र कुनै त्यस्तो पक्राउ गर्नुपर्ने कारण केही रहेछ भने राज्यले आफ्नो कानुनअनुसार प्रक्रिया पुरा गरेर, मैले अघि नै भनिहालेँ, हरेक क्षेत्रमा नियमन गर्ने निकायहरू राज्यद्वारा निर्माण गरिएका छन्। मिडियाको क्षेत्रमा नियमन गर्ने पहिलो निकाय भनेको प्रेस काउन्सिल नेपाल हो। पहिलो पटक मिडियामा आएका यस्ता समस्याहरूलाई प्रेस काउन्सिल नेपालबाट नै समस्याको समाधान सुरुवात गर्नुपर्छ र त्यहाँभन्दा माथि जाने अवस्थामा मात्रै सरकारले अन्य कदम चाल्न सक्छ।
घर कसको पोत्नेको?
तपाईँहरूले ख्याल राख्नुहोस्। हस्, मैले धेरै बोल्न चाहेन।
ठिक थियो, तपाईँले पिसाब फेर्ने ठाउँमा बालेनको फोटो राख्नुभयो, त्यो राम्रो हो।
प्रधानमन्त्री यदि हो भने देशमा आवश्यक जनतालाई कहाँनिर के गर्नुपर्छ त्यो हेर्ने हो। देश भनेको जनताको हुन्छ, देश भन्ने साथ जनताहरू हुन्छ।
तपाईँ धार्मिक, तपाईँले एउटा लोगो लाएर आउनु भएको छ, तपाईँले यसरी आक्रोश देखाउन मिल्छ भन्नुहोस् त?
हजुर,
तपाईँ त धार्मिक मान्छे पनि हो।
अवस्थामा तपाईँहरूसँग भएको गिटी राम्ररी मूल्याङ्कन गर्नुहोस्।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
के हेर्नुहुन्छ मैले यहाँभित्र हालेको?
बालेन दाई होसियार, गुठी विधेयक संशोधन गर, सुकुम्बासीलाई न्याय दे, सुकुम्बासीलाई न्याय दे।
सबै एक हौँ, हामी सबै एक हौँ। गरिबमाथि भएको अन्याय बन्द गर, गरिबमाथि भएको अन्याय बन्द गर। हामी सबै एक हौँ, हामी सबै एक हौँ।
हजुर नमस्ते।
नमस्कार बाबु।
के छ माइतीघरमा आउनु भएको छ आन्दोलनका लागि, के का लागि होला?
हजुर, म चाहिँ काठमाडौँ महानगर वडा नम्बर 10 सङ्क्रमणको सुकुम्बासी थिएँ। आज चाहिँ यो सरकारले डोजर लगाएर घर भत्काइदिएपछि महासुकुम्बासी भएको हुनाले चाहिँ यहाँ माग राख्नु आएको हामी
सुकुम्बासी तपाईँलाई के छ अहिले व्यवस्थापन गरिरहेछ, होल्डिङ सेन्टरमा राखिरहेछ होइन, तर पनि तपाईँ सन्तुष्ट हुनुहुँदैन किन?
धरना गर्नु। म उमेरले त निकै बुढो भए तापनि अब सङ्घर्ष गर्दै आएको थिएँ र होल्डिङ सेन्टरमा राख्नु भएको छ। बसाइ त कुनै ठाउँमा सरकारी अफिसमा बस्नुको लागि चाहिँ राम्रै छ।
उतापट्टि गरौँ।
अहिलेको जवानहरू चाहिँ के हो के हो, भोलिको दिनमा के हुन्छ कसो हुन्छ, अध्यादेश पास गर्नलाई ऊ चाहिँ संसदको रोस्टरमा जाँदैन, जनताको कुरो सुन्दैन, त्यत्रो संसदहरू कराइरहेको छ। हामी त के कुरा हाम्रो त सुन्छ र झन् सर, होइन? आज नेपाल अधिराज्यभरिको लागि, विद्यार्थी सङ्गठनको लागि, महिला सङ्गठनको लागि, महिला मन्त्रालयको लागि, नेवी सङ्घको लागि, अनेवा सङ्घको लागि, सबैको लागि मैले बोलिरहेको छु, दिनरात मैले कराइरहेको छु। मेरो लागि मात्रै होइन, हामी 63 सालको जनआन्दोलनको घाइते हो म, साँच्चै लौ भन्नुहुन्छ भनेदेखि 62 63 जनआन्दोलनको घाइते, यो देशको यो राष्ट्रको लागि। अनि साँच्चै नै तपाईँलाई के चाहिन्छ? स्वास्थ्य चाहिन्छ, के चाहिन्छ? अनि साँच्चै नै हामीलाई शिक्षा चाहिन्छ, सुरक्षा चाहिन्छ। हाम्रो बालबच्चालाई हामीले त नपढेर आज यस्तो भयो भने पढ्ने भविष्य बच्चाहरूको चाहिँ भविष्य हुनुपर्छ र हामी बुढो मान्छेहरूले चाहिँ स्वास्थ्य सुविधा पाउनुपर्छ। एउटा टिकटले चाहिँ हामीले हस्पिटलमा उपचार पाउनुपर्छ भने हामी पार्टीमा लागेको मान्छे। अनि
हस् हस् हस्, thank you so much आमा। हस् हस्।
सबैजना एक हौँ। गुठी विभेद
गुठी पीडित एक हौ, गुठी विधेयक जारी गर, वन ऐन संशोधन गर, भूमि ऐन संशोधन गर, यथास्थानमा लाल पूर्जा दे। बालेन सरकार होसियार, बालेन सरकार होसियार, डोजर आतंक बन्द गर, विस्थापन होइन व्यवस्थापन गर, विस्थापन होइन व्यवस्थापन गर, बालेन सरकार होसियार। सम्पूर्ण भूमि पीडितहरू एक हौ, हाम्रो आन्दोलन जारी छ, भूमाफियालाई भारी छ।
होइन भने बालेन सरकार होस गर, होइन भने बालेन सरकार होस गर। देशभरका 70 लाख सुकुम्बासी एक हौँ।
अहिले सरकारले सुकुम्बासीलाई चाहिँ हटाउने, पहिला नि जग्गामा भएकोलाई चाहिँ केही नगर्ने भन्दै गर्दाखेरि तपाईँमाथि अन्याय भयो जस्तो चाहिँ लाग्दैन?
यस्तो यस्तो उहाँले के भन्नुभयो भने खोला किनारको मात्रै भन्नुभयो नि त, खोला किनारको मात्रै भन्दा झापातिर त अब खोला किनार छैन नि त, त्यो त गाउँ हो, एउटा बस्ती हो। पोखरामा खोला किनार त छैन नि त, छ र केही पनि छैन नि त। किन भन्दाखेरि उहाँले अब एउटा गरिबी उठाउनु खोज्नु भएको त्यति हो, अरू केही पनि होइन। गरिबी उठाउनु पर्यो। अब यहाँ पार्कमा
होइन, बालेन त गरिबको दिन दुखीको सरकार बालेन सरकार भनिरहेछन् नि आम जनताले।
त्यो कसले भन्नु तपाईँले, कसले भन्नु?
आम जनताले त्यही भनिरहेछन्,
आम जनताले कसरी भन्नु तपाईँले?
सोसियल मिडियामा मात्रै
बालेनले जे गरिरहेछ राम्रो गरिरहेछ।
राम्रो गरे त्यो त दुखी, जब दुखी हुन्छ नि मान्छेहरू उहाँहरूलाई सोध्नु क्या यो प्रश्न हो, दुखी हुने मान्छेलाई मात्रै सोध्नु, राम्रो गरेछ, आहा कति राम्रो गरेछ भन्ने तरिका। तपाईँ उयो रङशालाभित्र तपाईँले जानु दिन्छ, पत्रकारले जानु दिन्छ? त्यहाँबाट मिडिया पनि एउटा छिर्न दिँदैन, आइडेन्टिटी कार्ड त्यहाँबाट बाहिर बाहिर पनि मान्छे निस्किन सकिँदैन। किन त्यो भनेको एकदम मिडियाले अब फोकस गर्यो भने बालेन सरकार अब त्यहाँबाट उहाँलाई चाहिँ अब गिर्ने तरिका पनि यो समस्या त्यो पनि आउन सक्छ है। फेरि यसमा
अन्तिममा बालेन सरकारलाई के भन्नुहुन्छ?
म एकदम गरिबीलाई उठाउनु अगाडि व्यवस्थापन गर्नु पर्यो, के छ कस्तो छ व्यवस्थापन गरेर मात्रै उठाउनु। उहाँलाई पहिले व्यवस्थापन गरेर खानदिन। अब तर अब यहाँ जस्तो काठमाडौँ भेलीमा बसेको छ, झापा पनि बसेका छन् मान्छेहरू सबैजना हुँदाखेरि पहिले व्यवस्थापन गरिदिनु, त्यहाँबाट उठाउने काम उहाँको प्रकृति अनुसार चल्नु। तर यस्तो पीडित तरिकाले नगरिदिनु।
हस्, thank you so much.
यति साँच्चै नै हाम्रो चाहिँ परिस्थिति बुझ्नुपर्छ।
होइन, हामी पनि तपाईँले लाल पूर्जा पाउनुपर्छ, व्यवस्थापन हुनुपर्छ भन्ने नै त हो।
लान पूजा पनि पाउनुपर्छ नि हो, तपाईँको कुरो हो भनेदेखि म त झन् साह्रो भन्दैछु त, म काठमाडौँकै नागरिकता हो, काठमाडौँकै मेरो सबै कुरा, मेरो बच्चा बच्चीको सबै कुरा यहीँदेखिको सबै कुरा धारा बत्ती सबै कुरा जोडन गरेर पहिले केशव विस्थापितले हामीलाई चाहिँ घर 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 घरमा
होइन, तपाईँको सबै यता भए पनि तर कुनै ठाउँमा पहिला जग्गा छ भने पनि तपाईँको पुर्ख्यौली जग्गा तपाईँ त्यहाँ जानै पर्ने हो।
त्यस्तो कुरा नगर्नुहोस्। पुर्ख्यौली जग्गाले हुँदैन, यति यति टाँसो भित्तामा टाँसो भएको जग्गाले मान्छेलाई खान लाउनु पुग्छ? मान्छे रोजी रोजगारी नभएरै सहरवासी भएर आएर सबैजनाले यहाँनिर काम गरिराखेको छ। अनि उसलाई भोट लाउने बेला चाहिँ सबैजनालाई चाहिँ भोट दिनु चाहिँ हामी हाम्रो भोट चाहिँ बिक्ने। अहिले आएर चाहिँ अनि रोजीरोटीको लागि हामी सबैजना आएको छौँ भने बसोबासको आधारले पनि हामीलाई पाउनु पर्यो नि त। बसोबासको आधार छैन भने हामी सरकारको के काम? अनि गाउँघरतिर गएर चाहिँ बस्ने चाहिँ गाउँघरमा के व्यवस्थित गर्दैछ सरकारले? गाउँको मान्छे किन सहरमुखी हुन्छ? सहरमुखी किन हुन्छ गाउँको मान्छे? होइन भनेदेखि गाउँको मान्छेलाई सहरमुखी हुनुपर्ने आवश्यक पनि छैन।
होइन, धेरै मान्छे त गाउँमा बसिरहेछन् आमा।
अनि गाउँमा जग्गा भए जमिन भए हामी किन चाहिँ गाउँमा गएर बस्दैन थियौँ?
तपाईँको जग्गा छ भने तपाईँ गाउँमा
गाई पनि हाम्रो जग्गा जमिन म मात्रै होइन, धेरै मान्छेहरू यस्ता छन्, कति धेरै मान्छेहरू पीडित छन्। मेरो लागि मात्रै म बोल्दिनँ, सबै मान्छेको छानबिन हुनुपर्छ। हामीले पहिलेदेखि भन्दै आएको थियौँ त, हामी विकासको विरोधी होइनौँ।
तपाईँको जग्गा कतै भयो भने तपाईँ फर्किनुहुन्छ, जग्गा नभए सरकारसँग जग्गा लानु।
फर्किनेको कुरा नगर्नुहोस् न, बसोबासको आधारले दिनु परेन सरकारले। यतिको दिनसम्म बसेको चाहिँ के चुप लागेर उसको चाहिँ हामीले सबै जग्गा हामीले सुरक्षा गरेर बसेको हो। होइन भनेदेखि सबै भूमाफियाले चाहिँ उनीहरूले चाहिँ पास गरेर उनीहरूले चाहिँ लगिसक्थ्यो। अहिले चाहिँ बुझ्ने कुरा गर्नुहुन्छ, तपाईँ के कुरा गर्नुभएको? तपाईँले के कुरा गर्नुभएको? तपाईँहरू पत्रकार यसै हुन्छ। मैले अस्ति पनि बस्तीमा आउँदाखेरि हरेक मान्छेको मैले पत्रकारकोहरूलाई।
माइती घर हिजो अस्ति भर्खर यो हाम्रो सुकुम्बासीको छोराछोरी मृत अवस्थामा उहाँहरू जुन पीडितहरू न्याय खोज्नलाई आउनुभएको छ, अनि उहाँहरू नृत्यको सम्झनामा आज हामी दीपावली पनि मनाउँदैछौँ। यो दीपावली भन्नाले के भन्छ, दीप प्रज्वलन गर्दैछौँ, त्यसको लागि पनि हो। कति उहाँहरू भाग्ने अवस्था पनि पाउनु भएन, कति असुरक्षित भएको कारण।
होइन, तपाईँ सुकुम्बासी कि के?
म सुकुम्बासी हो, म सुकुम्बासीमा हामी यहाँ काठमाडौँ गोठाटार, हाम्रो गोठाटार
तपाईँ सुकुम्बासी हुनुहुन्छ, कताको सुकुम्बासी? हजुर, कोठाटारको सुकुम्बासी। अनि पछिल्लो समय सुकुम्बासीका घरहरू भत्के, अहिले कता बसिराख्नु भएको छ?
हामी भाडामा
भाडामा बसिराख्नु भएको, होल्डिङ सेन्टरमा किन नजानु भयो?
बसेका छौँ। होल्डिङ सेन्टर होइन, यो चाहिँ हामी चाहिँ अब अभियान भयो, उहाँहरू आफ्नै आफ्नो सुरक्षा आफै गर्नुहोस् भनिसकेपछि हामी आफै भत्काएर हामी घर भाडामा खोजेर डरमा।
होइन, पछिल्लो समय सरकारले त भूमिहीन मान्छेलाई त होल्डिङ सेन्टरमा राखिराखेको छ, तपाईँ चाहिँ किन नजानु भयो?
अब यस्तो होल्डिङ सेन्टरमा राखेर सम्भावनै देखिन्न। 70 लाख सुकुम्बासी छन् तथ्याङ्कमा। 70 लाख सुकुम्बासी मध्येमा कम्ती कम पनि यो काठमाडौँ उपत्यकाभित्रमा 40-45 लाख 45 हजार यहीँ नै होला। त्यो 40-45 हजार त यो क्या त्यो अपार्टमेन्ट हाउसिङमा राखेर सम्भावना छैन सरकारलाई। पहिलो नम्बरमा म के भन्छु भन्दाखेरि बालेन सरकारलाई नमस्कार गरेँ मैले यहाँ यही मिडियाबाट। उहाँले गरेको काम जायज छ, राम्रो हो, म राम्रो भन्छु।
भत्काउनु राम्रो हो।
भत्काउनु राम्रो हो, तर भत्काउनु भन्दा पनि भत्काउनु के गरेर भत्काउनु पर्थ्यो भन्दा पहिला प्राथमिकता दिएर भत्काउनु पर्थ्यो। यो कुरामा चाहिँ हो। मेन कुरो वैधानिकता के थियो भन्दाखेरि सही सुकुम्बासी पहिचान गर्नलाई 5 जना कर्मचारी पठाउने काममा बरु 20 जना कर्मचारी पठाउने, त्यहाँ नगद सङ्कलन गर्ने। सुन्नुहोस् है, नगद सङ्कलन गर्दाखेरि के गर्नु पर्यो भने सही सुकुम्बासी छ उसलाई राइट भन्ने, जो हुकुमबासी छ त्यसलाई नो भनेर त्यहाँ चिनो लाउने, चिनो लाएर खोइ खोइ टिपिसक्ने, पहिले बस्ती बस्तीमा कर्मचारी पठाएर टिपिसकेर भूमि आयोगमा पठाइदिने, भूमि आयोगमा पठाइसकेपछि भूमि सुधार मन्त्रालय र भूमि विवेकमा पठाइसकेपछि त्यो भूमि आयोगले उता भूमि नभएकोलाई काम गर्छ, दिनुपर्नेलाई त्यसै स्थानमा पूर्जा दिने, दिनु नपर्नेलाई अरू ठाउँमा व्यवस्थापन गरिसकेपछि सही सुकुम्बासीहरूलाई तपाईँको व्यवस्थापन त्यहाँ भयो, तपाईँहरू त्यहाँ त्यससम्म जानुहोस् है भनेर अराउने हो। त्यो अराइसकेपछि अब तपाईँको जसको भूमि देखियो, तपाईँहरूको भूमि बाबुबाजेको पालादेखिको भूमि देखेको हुनाले यतिन्जेल तपाईँ बस्नुभयो, आइन्दा अब तपाईँलाई यस स्थानमा छैन। तपाईँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ चाहिँ अब तपाईँको आफ्नो गृह जिल्लामा जानुहोस्, तपाईँको अब भूमि देखेको हुनाले तपाईँले भूमि पाउनुहुन्न, भूमि गृह जिल्लामा आफ्नो जहाँ भूमि छ त्यहाँ आफ्नो बाबुबाजेको थलोमा जानुहोस् भनेर त्यसो भनिदिएको भएदेखि राम्रो हुन्थ्यो, उहाँहरूले पनि जान पाइन्थ्यो। जनता यसरी चितरबितर हुनुपर्ने अवस्था थिएन। आखिरी उहाँहरू थिचोमिचोमा परेको त हुकुमवासी पनि जनतै हुन्, सुकुम्बासी पनि जनतै त हुन् नि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई।
मृतक आत्माहरूको शान्ति होस् भन्ने एउटा भावले चाहिँ श्रद्धाञ्जलीको रूपमा हामीले दीप प्रज्वलित गर्ने क्रममा बालेनको फोटो चाहिँ हामीले तपाईँ यहाँ हेर्नुहोस् र यो अवस्था बुझ्नुहोस् भनेर चाहिँ उहाँको फोटो देखाउनको लागि मात्रै उहाँको फोटो समातेर दीप प्रज्वलित गर्न खोजेको हामीले। तर
तपाईँहरूले बालेनको फोटो जलाउन खोजिएको भनेर चाहिँ प्रहरीले यहाँ तपाईँहरूलाई पनि
जलाउन खोजेको चाहिँ पटक्कै थिएन। भाषणमा पनि हाम्रो चाहिँ मोर्चाको केन्द्रीय अध्यक्षले भाषणमा पनि भन्नुभएको छ नि, मोर्चा के अरे फोटोलाई जलाउने छैन भनेर भन्दै हुनुहुन्छ।
प्रहरीले दमन गर्यो भन्नुहुन्छ, कसरी दमन भयो तपाईँहरूलाई अहिले भर्खर?
एकदमै होइन, यहाँ दीप प्रज्वलित गर्ने क्रमलाई उहाँहरूले हस्तक्षेप गर्नुभयो, फोटो चाहिँ उठाएर लानुभयो। यो नगर्नुहोस् भनेर
उहाँहरूले हस्तक्षेप गरेको दीप बाल्दा मात्र हो कि अरू के फोटो जलाउन खोज्दा चाहिँ हस्तक्षेप गरेको?
फोटोलाई नजलाउनुहोस् भन्नुभयो कि हजुर,
तपाईँले फोटो तल राख्नु भएको थियो, दीपको तल भन्दै थियो नि त, दीपको तल चाहिँ तपाईँ प्रधानमन्त्रीजीको फोटो थियो अनि त्यसको माथि दीप बाल्दै हुनुहुन्थ्यो भन्ने थियो, त्यही भएर प्रहरीले रोकेको भन्ने छ, त्यसमा के भन्नुहुन्छ? कि दीप बाल्दा मात्र रोकेको हो र?
त्यो अब जे भन्दा पनि हुन्छ, कुरो र कुलुचा त लगे नै हुन्छ। अहिलेको अवस्था भन्दा यो धेरै सामान्य हो है। हामीले जे जति बोले पनि
तपाईँले बालेनको फोटो त पिसाब फेर्ने ठाउँमा तपाईँको प्यान्टमा राख्नुभयो नि अघि,
उहाँहरूको त्यो व्यवहारबाट
किन राख्नुभएको?
यो
तपाईँ पिसाब,
हामीलाई पनि
देशको
त्यो
आक्रोश
प्रधानमन्त्री
प्रधानमन्त्रीको फोटो तपाईँले आफ्नो पिसाब फेर्ने ठाउँमा किन राख्नुभयो?
को चाहिँ प्रधानमन्त्री हो?
बालेन्द्र शाह,
बालेन शाह।
देशको हित विपरीत, जनताको हित विपरीत कार्य गर्ने चाहिँ प्रधानमन्त्री हुन सक्दैन, कुनै हालतले पनि हुन सक्दैन।
तपाईँ त आफै पनि धार्मिक मान्छे।
यहाँ
फोटो बाल्ने हुन्छ बाबु, फोटो
उनीहरू मान्छे
हो, त्यही हो।
बाल्ने हुन्छ।
जलाएर मान्छे बालेर आएका हुन्थे, हामीले फोटो बालेको पनि छैन।
देखाउन चाहिँ पाइयो, देखाउन चाहिँ पाइयो। फोटो नबाल्नु है साथी, फोटो नबाल्नु।
होल्डिङ सेन्टरमा राखिरहेको छ नि त सरकारले,
सुन्नुहोस् न मेरो कुरा, होल्डिङ सेन्टरमा उहाँले राख्नुभयो, के गर्नुभयो कसो गर्नुभयो उहाँको कुरा थियो। बुधबारको दिन बेलुका तिमीहरूको घर खाली गर्नु भन्नुभयो। अब हाम्रो माल सामान छ होल्डिङ सेन्टरमा, सब घर लाने कुरा त हुँदैन नि पत्रकारज्यू। अनि त्यहाँदेखि अब हामीलाई चाहिँ अब त्यसो भने चाहिँ हामी कोठा खोज्ने सामान थन्क्याउनु पर्यो, थन्क्याउँदा थन्क्याउनु पाएकै छैन। अनि त्यहाँदेखि थन्क्याउनु नपाइसकिकन अब हामीले यताउति कोठा खोज्दा खोज्दै उहाँले चाहिँ अब के अरे बुधबारको दिन भनेको शनिबारको दिन बिहानै ल्याइ पुर्याइहाल्यो 8 बजी। अनि ल्याइसकेपछि के गर्नुभयो त्यहाँ?
सामान निकाल्न पाउनु भएन
अनि आधी सामान निकालेको छ, आधी सामान निकाल्नु पाएकै छैन।
छैन।
अब कतिपयले नै निकाल्नु पाएको छैन। अनि त्यस कारणले चाहिँ अब के भयो भनेदेखि कतिले त्यहाँदेखि गुम्बामा त्यहाँ गुम्बामा मेरो चाहिँ चर्च पनि हो घर पनि हो होइन। अनि त्यहाँ गुम्बाको मान्छेहरू त गुम्बाको त्यो लामा ड्रेसमै छ क्या, गुम्बामा चाहिँ 100-150 पुलिस उभियो। अनि चारैपट्टि यसरी चारैपट्टि घेरिसकेपछि कसरी निस्किनु पाइन्छ त? अब होल्डिङ सेन्टरमा जाने कुरो पनि त्यहाँ भएन। अब पानी खाने जाने, मसँग यहाँ भिडियो छ, पानी खानुसम्म पनि जानु नपाएको। तपाईँहरूले भन्नुहुन्छ, मैले पनि भिडियो गरेर आएको छु। अब आफ्नो माल सामान निकाल्नु पाएको छैन, चारैपट्टि जानु पाएको छैन, एकदम कस्तो भयो। अनि एउटा कुखुरा खोर भत्काउँदा त कति गाह्रो हुन्छ होइन। एउटा कोठामा बसेको मान्छे निस्किँदा त कति गाह्रो, हाम्रो घर हो, हामीले त्यहाँदेखि बसिल्याएको घर हो। त्यसरी भत्काउँदाखेरि म के भन्न चाहन्छु भने मैले अस्ति पनि भनिसकेको छु। अनि अब कसै मानिसहरूले पनि हाम्रो लागि बोलिदिने गरिदिने, अरू बेला धेरै मान्छेले गरिदिउँला भन्छ भन्ने कुरा गर्छन्, तर त्यो बेलामा चाहिँ हाम्रो के भयो, अब चारैपट्टिबाट छेकेर गाडाम गुडुम गाडाम गुडुम भनौँ न 2 घन्टा पनि लाग्यो, 2-3 घन्टा 8 बजीदेखि भत्काएको,
तपाईँले सामान कति निकाल्न पाउनुभयो त्यो?
आधी उधी नै निकाल्नु पाएन।
आधी उति। त्यो सामान कहाँ छ के छ पत्ता छैन अहिले।
आधी मैले मेरो नागरिकताहरू त सबै ती जम्मै सबै गाडा मुडेर हिजो अस्ति भर्खर बनाएको म सब नागरिकता भर्खर बोकेको नारा बोकेको छु होइन। अनि आधी सामान मैले वडामा नागरिकताहरू सबै डोजरले गाडा गुडुङ गर्दै निकाल्नु पाएन। अनि मैले हिजो अस्ति भर्खर बनाएँ। अनि त्यो
अहिले तपाईँ कहाँ बसिराख्नु भएको छ एक्ज्याक्ट?
अब अहिले होल्डिङ सेन्टरमा मैले भन्दैछु, होल्डिङ सेन्टरमा कसरी जाने, जाने व्यवस्थै छैन।
होल्डिङ सेन्टरमा कि कोठामा?
आइज आइज भनेर माछा बस्ती बोलाएको छ। अब त्यहाँ चारैपट्टि छेकेको छ, हामीले पानी खानु पाएको छैन, बच्चा बच्ची कहाँ छ? अब माल सामान त्यति माल सामान यतातिर बत्तीको मिटर चोरिदिइसक्यो, अब होइन बत्तीको मिटर चोरिदिइसक्यो, बत्तीको मिटर चोर्नु आँटेको थियो मैले लुचेँ। अनि त्यहाँदेखि अब पानीको मिटर चोरिदिइसक्यो। अब त्यहाँ सबै सामानहरू खातेहरू पनि त्यतिकै छ, अब मधेसीहरू पनि त्यतिकै आएर लुचेको लुचेको छ सामान। हामी त्यहाँ हिँड्ने उपाय छ। अनि मैले भोलिपल्ट कहाँ हो के हो भनेर सोध्न जाँदा हिजो आएन, अब भोलिपल्ट त कहाँ हुन्छ भन्नुभयो।
ए तपाईँलाई अहिले होल्डिङ सेन्टरमा राखिरहेको छ, कसरी बसिराख्नु भएको छ?
छैन छैन, अब हामीले भाडामै बसिरहेको छौँ। अनि अस्ति अनि मैले नाम लेखेँ, रङ्गशालामा गएर नाम लेखेँ।
भाडामै बसिराख्नु भएको।
अनि देखि दशरथ रङ्गशालामा नाम लेखेपछि अनि 3-4 दिन पछाडि हामीले फेरि त्यहाँ जाँदा त्यहाँ नाम लेखेको ठाउँमा बन्द ढोका छ। अनि कहाँ छ भनेर सोद्धाखेरि पशुपति अधिकार सम्पूर्ण अनि त्यहाँनिर अफिसमा जाऊ भने हामी त्यहाँ गयौँ। अनि के हो त, कसो हो त, हामीलाई चाहिँ अब हामी यसरी भत्काइदियो, हामी के गर्ने पर्ने भन्दा गर्दैछ सरकारले भन्नुहुन्छ।
गर्दैछ भन्नुभयो।
गर्दैछ सरकारले, कहिले गर्ने त सरकारले? अब यतिखेर गर्दैछ।
होइन, तपाईँको त अब सुकुम्बासी हो कि हुकुमबासी हो भनेर पत्ता लगाएर लाल पूर्जा दिने भनिरहेछ नि त।
हजुर, तपाईँले यस्तो कुरो म के भन्नु चाहन्छु भने सर्वप्रथम त म सरकारले के भन्नु चाहन्छु भने बसेको आधारमा सुन्नुहोस् है, र छानबिन गरेर र बसेको आधारमा मानिसहरूको अब भनौँ न आफ्नो नेपालको जनताको चाहिँ उनीहरूको मौलिक अधिकारमा चाहिँ उसको अधिकार दिलाउनु पर्छ। साँचो सरकार भनेर उहाँ आउनुभएको छ भने हुकुमवासीको मात्रै सरकार, धनी बडाको मात्रै सरकार होइन, हामी गरिबहरूको
होइन, तपाईँहरूलाई व्यवस्थापन गर्ने, तर पहिला तपाईँको कुनै ठाउँमा जग्गा छ भने त्यहीँ पठाइदिने, जग्गा छैन भने लाल पूर्जा दिने भनिरहेछ त सरकारले।
सरकारले भनेर भयो।
तपाईँहरूले किन आन्दोलन गरिराख्नु?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ पत्रकारहरू? यही कुरा म पत्रकारहरूसँग म बोल्नु चाहदिनँ।
पर्यो भन्दैमा उसको प्रशिक्षणबाट तपाईँहरू अहमदाले आकाश छोएर यो अवस्थामा तपाईँहरू अगाडि बढ्नु उचित छैन। तपाईँहरूसँग पनि गिटी छ, सोच्नुहोस् राम्ररी, आफ्नो स्वविवेकलाई प्रयोग गर्नुहोस् त। यो अन्याय छ कि महाअन्याय छ कि न्याय छ, आफै बुझ्ने कोसिस गर्नुहोस् र अन्यायमा अर्को अन्याय थप्नका लागि तपाईँहरू यो हात नबढाउनु।
विस्थापन होइन व्यवस्थापन गर, विस्थापन होइन व्यवस्थापन गर। हाम्रो आन्दोलन जारी छ, भूमाफियालाई भारी छ। वन ऐन संशोधन गर, भूमि ऐन संशोधन गर, यथास्थानमा लाल पूर्जा दे, यथास्थानमा ऐन संशोधन गर, भूमि ऐन संशोधन गर। हाम्रो आन्दोलन जारी छ। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको।
मेरो पुर्खौली जन्मस्थल ओखलढुङ्गा हो। तर त्यति बेला हामी 21 सालको नापी आउँदा भर्खर हाम्रो जन्म भर्खर 21 सालको नापीमा त्यति बेला जन्म भएको। बाउको पालामा बाबुबाजेहरू थिएनन्। बाउको पालामा एउटा त्यो जेल मुद्दा लागेर जेलमा हुनुहुन्थ्यो त्यति
त्यसपछि त्यहाँ नापी गर्दै गर्दाखेरि
बेला नापी गर्दाखेरि हामी केटाकेटी मान्छे के थाहा हो, त्यति बेला छुटेको छुटेको छुट्टै। अनि हामी आएर कहाँ बसियो भन्दा काठमाडौँ गोठाटारमा चाहिँ हामी चाहिँ त्यहाँ बसेको त अब झन्डै 40-45 वर्ष भइसक्यो, 45 वर्ष भइसक्यो।
कति कति भयो त्यता बस्नु थाल्यो? 40-45 वर्ष भइसक्यो। तपाईँको कति तला घर थियो त?
मेरो घर के को कति तल आएको, हामीले कहाँबाट सम्पत्ति लिएर बनाउनु? सुकुम्बासीले छाप्रो बनाएर बसेका छौँ अहिले पनि बाँसको
होइन, पछिल्लो समय सामाजिक सञ्जालमा सुकुम्बासी होइन हुकुमबासी हो, बालेनले जे गर्यो राम्रो गर्यो भनेर आम जनताले नै भनिरहेछन् क्या।
होइन। यो सही छ, हुकुमबासीले गर्दा सही, सुकुम्बासीले पाएनन्। 22 चोटि 23 चोटि चाहिँ हाम्रो के बन्यो भन्दाखेरि आयोग बने। त्यो आयोगले के गर्यो भन्दाखेरि पार्टीहरूको कार्यकर्तालाई त्यहाँ चाहिँ भरण पोषण गरेर चाहिँ भरण पोषण गरिदिएर अनि त्यहाँबाट उहाँहरूलाई के गरे, खानपिनको व्यवस्था र एउटा तलबको व्यवस्थापन गर्ने, कर्मचारीलाई एउटा तलब दिने व्यवस्थापन भयो। सुकुम्बासीको व्यवस्थापन भएन। जो सुकुम्बासी थियो, भूमिहीन सुकुम्बासी चाहिँ मारमा पर्यो आज। किन मारमा पर्यो भन्दाखेरि हुकुमबासीहरूले चाहिँ त्यहाँ गएर उनीहरूले व्यापार गर्न थाहा पाए, घर बनाउन पाए। जो सुकुम्बासी छ आज त्यो सुकुम्बासीको पीडा चाहिँ तल भैँमै छ आज हो, त्यही भैँमै छ। त्यही भैँ मान्छेको मुद्दाको लागि चाहिँ आज जेनजीले यो जेनजी अभियन्ताहरूले पनि जुन लडेर आज त्यो यो अभियानहरू ल्याइदिए, यो अधिकारहरू ल्याइदिए। तर आज फेरि जेनजीको सरकार आयो भनेर हामी खुसियाली थियौँ, तर त्यही सरकार मार्फत फेरि यही पीडामाथि पीडा थपिदिने काम भयो। किन भयो भन्दाखेरि उहाँहरूले छानबिन गर्नलाई कमजोरी गर्नुभयो। बालेन सरकारलाई सबै कुरामा हामी जायज राम्रो भन्छौँ, तर नजायज कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले कर्मचारी पठाएर यसरी जुन कुरो नगद सङ्कलन गरिदिएको भएदेखि हामी मार्न पर्ने थिएनौँ। आज हुकुमबासी सँगसँगै सुकुम्बासी पनि निस्किनु पर्ने अवस्था भयो।
अब अन्तिममा सरकारलाई के भन्नुहुन्छ?
अन्तिममा सरकारलाई अब चाँडोभन्दा चाँडो अब उहाँहरूले स्थानीय चुनाव आउँदैछ, यो स्थानीय चुनावमा उहाँहरूले रियल उहाँहरूले भोट पाउनुपर्छ अरे भनेदेखि यो सुकुम्बासीको हितमा रहेछ है भन्ने गर्नको लागि चाहिँ यो भूमिहीन सुकुम्बासी छानबिन गरेर चाँडो चाँडो चाँडोभन्दा जहाँ बसोबास गरेको छ हामी पुस्तौँदेखि बसेको ठाउँ छोडेर हामी जाँदैनौँ। जहाँ छ त्यही नै चाहिँ उनीहरूले के गर्नु पर्यो भने पूर्जा वितरण गर्नु पर्यो र पूर्जा वितरण गरेर उहाँले नाम कमाउनु पर्यो। हामीले पनि बाँच्ने आधार पाउनु पर्यो। हामीले बसेको ठाउँ घुमेर हिँड्नु नपरोस्, हामी चित्रभित्र हुनु नपरोस्। हाम्रो भनाइ चाहिँ यही हो। त्यस कारणले गर्दा हाम्रो रोजीरोटी घाँस बाँस कपासको व्यवस्थापन गरियोस्।
हस्
र पहिलो नम्बर दोस्रोमा के छ भन्दा यो भूमिहीन सुकुम्बासी आज गुठीको नाममा त्यसैभरि चाहिँ लाखौँ हेक्टर जमिनहरू बाँझो छ। आज यो भूमि सम्बन्धीमा के त भन्दा विवेक लिएर चाहिँ यो जुन गुठी विवेकहरू लिएर संशोधन गरेर जहाँ बसेको छ त्यहाँ व्यवस्थापन गर्ने वातावरण चाहिँ सरकारले गरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। यही माग गर्दछौँ।
हस् हस्, thank you so much. हस्
साम्पाङको चमेलीको विषय चाहिँ एकदमै चर्चा बनेको छ क्या गणेशजी, तपाईँलाई के लाग्छ यो कुरो?
हजुर, वास्तवमा गरिबीको बोलिदिने कोही छैन भनेर बालेन शाहलाई चाहिँ कटाक्ष गर्थ्यो। हिजो भर्खर धरानमा हर्क साम्पाङ गएर चाहिँ एउटा होटेलमा चाहिँ साउनीलाई चाहिँ ओ चमेली यता आएर बस भनेर चाहिँ जुन हर्क साम्पाङले चमेलीलाई बोलाएर चाहिँ आफ्नो बेन्चमा राख्यो, तर अर्को साथीलाई चाहिँ त्यो बेन्चमा अटाउँदैन भनेर चाहिँ हर्क साम्पाङले त्यो आफ्नै साथीलाई चाहिँ चमेलीको अगाडि बस्नु दिएन। यसको खास के कारण थियो?
गरिबको चमेली बोलिदिने कोही छैन भन्दै चमेलीको त हर्क साम्पाङ रहेछ भन्ने देखियो क्या।
हो, त्यही देखियो, गरिबीको चमेली बोलिदिने कोही छैन भन्थ्यो। हिजो भर्खर रक्सी पसल भट्टीमा चाहिँ हर्क साम्पाङ चाहिँ चमेलीको चाहिँ देखियो क्या, सपोर्ट देखियो बोलिदिने भनेपछि यति चमेलीलाई हर्क साम्पाङले माया गर्दो रहेछ। खाने टाइममा पनि हेर्न त त्यहाँनिर यत्रो गर्मीको मौसममा चाहिँ चमेली कुर्सीमा बस्ने बित्तिकमै चाहिँ जाडो लाग्यो भनेर हर्क साम्पाङले चाहिँ थर्र कापिरहेको थियो।
यस्तो गर्मीमा
त्यस्तो गर्मी हो भनेपछि हर्क साम्पाङलाई अहिलेसम्म नेपाली जनताले बुझ्नु सकेको छैन है, यो चाहिँ विश्वास गर्नुहोस्। किनभने यत्रो गर्मी महिनामा चमेली आफ्नो बेन्चमा राख्ने बित्तिकमै जाडो भयो भनेको अर्थ के हो, यो त मैले बुझिनँ, तपाईँहरूले बुझाइदिनु है साथीहरू।
होइन, म जाडो पनि त हुन सक्छ नि रातिको समयमा।
त्यो पनि हुनसक्छ। अब हर्क साम्पाङले चाहिँ डाइरेक्ट भन्नु नसकेर इन्डाइरेक्टली पनि त भन्नु सक्छ नि त। किनभने त्यत्रो होटेलमा त मान्छेहरू रक्सी दारू खाने मान्छेहरू आइरहेको थियो, उसकै साथीहरू थियो। हेर्नु त त्यो भिडियो कस्तो चलेको, मिलियन मिलियन गइसक्यो। हर्क साम्पाङले चमेलीलाई आफ्नो बेन्चमा सँगै राखेर चाहिँ खाने क्रममा चाहिँ अरू साथीलाई त्यहाँ नराख्दाखेरि त्यो भिडियो कति भाइरल भएको हेर्नुहोस् त।
भनेको चमेलीको त हर्क साम्पाङ रहेछ होइन त?
ए धेरै रहेछ नि चमेलीको त, पीडितहरूको चमेलीको त हर्क साम्पाङ रहेछ भनेर त थाहा पाइसक्यो नि। आफैले उहाँलाई चाहिँ आफ्नै सिटमा राखेपछि त चमेलीको त हर्क साम्पाङ रहेछ भनेर त्यत्तिकै सबैले थाहा पाइसक्यो नि। अब चमेलीको कोही छैन भनेर चाहिँ भन्नु परेन क्या। अब चमेलीको चाहिँ कोही छैन भन्नु सट्टा पनि हर्क साम्पाङ छ भनेर गीत बनाउनु पर्यो एउटा चाहिँ। अब हर्क साम्पाङको र चमेलीको नाममा चाहिँ एउटा गीत बनाउनु पर्यो।
आमा, हजुरको परिचयबाट जाऊँ न।
ए मेरो नाम चाहिँ रामकुमारी राई।
कताको सुकुम्बासी हजुर?
म यहाँ चाहिँ यो माथिल्लो बालाजु बुद्ध ज्योति मार्गको।
कति भयो त्यता बस्न थाल्नु भयो हजुर?
म बसेको चाहिँ 32 वर्ष भयो।
32 वर्ष होइन?
हजुर।
अनि के छ त अहिले बालेन सरकारले घर भत्काइदिए होइन, के भन्नुहुन्छ बालेन सरकारलाई?
अब बालेन सरकारजीलाई चाहिँ म के भन्छु भने उहाँले घर भत्काइदिनु भयो। म के भन्छु भने उहाँलाई चाहिँ सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म नमस्ते। म के भन्न चाहन्छु भने हजुरहरूले यो समाचार सम्प्रेषण गरिराख्नु भएको छ, तर तपाईँहरूले कतिवटा हामीले कुरा बोलेको कुराहरू चाहिँ अब असल प्रकारले होइन, जे छ हुबहु राखिदिनुहोस्। र सम्पूर्ण देशैभरि आज बालेन सरकारजीलाई चाहिँ हामीले के भन्न चाहन्छु भनेदेखि उहाँले अति नै अन्यायपूर्वक उहाँले काम गरिराख्नु भएको छ। कारण किन भनेदेखि ठिक छ, उहाँले डोजर लगाइदिनु भयो, थापाथलीमा 12 गते, कोही ठाउँमा 18 गते, हाम्रोमा 19 गते लगाएको, 19 गते लगाएको।
तपाईँकोमा 19 गते लाग्यो। तपाईँ खासै त्यहाँ कति वर्षदेखि बस्नुभयो?
म चाहिँ अब 72 सालदेखि बसेको।
72 सालदेखि बस्नु भएको।
हजुर
तपाईँको पुर्ख्यौली घर कता?
हजुर।
पुर्ख्यौली घर कता?
मेरो पुर्ख्यौली घर त मैले अब मलाई बुढाले बिहा गरेर घर लग्नु भएन, यतै काठमाडौँ बसेको।
काठमाडौँ। के गरेर बस्नु भएको थियो योभन्दा अगाडि?
हामी अब रोजीरोजगारी व्यापार, अब घरमा चाहिँ मेरो चाहिँ माइती खोटाङ हो, तर पनि अब घर मैले 5 थर पुगेको छुइनँ। अब हामी यता
तपाईँको पुर्ख्यौली घर पाँचथर,
बुढाको चाहिँ
बुढाको जग्गा त पाँचथरमा होला नि त आमा।
बुढा बितिसक्नुभयो 5 थरमा पनि। अब यस्तै अब उहाँले भन्नुभएको अनुसार अहिले नि प्रति अर्काको चाहिँ अब ठेक्काबट्टा गरेको भन्नुहुन्थ्यो। म घरमा पुगेको छुइनँ क्या, अनि घरमा पुगेको छुइनँ,
तपाईँलाई त्यहाँ जग्गा छ कि छैन भन्ने नि थाहा छैन?
थाहा छैन।
थाहा छैन। अनि तपाईँ 10-15 वर्ष भयो यतै सुकुम्बासी भएर बस्नु भएको, 32 वर्ष भयो सुकुम्बासी बस्ती भयो बसेको
10-15 वर्ष होइन हौ, 32 वर्ष, 32 वर्ष बसेको। अब हामीले चाहिँ खोला उकास गरेर बस्यौँ।
होला
अनि त्यहाँदेखि हामीलाई चाहिँ त्यहाँ कुनै सरकारले कसै पार्टीले राखेको नै होइन।
होइन?
त्यो ठाउँमा चाहिँ हामी रोजीरोजगारीको ठाउँमा आउँदाखेरि हामी त्यहाँनिर हामीहरू आफै जति पनि मिलेर हामी त्यहाँ बसेको।
तपाईँ आफै बस्नु भएको?
अनि बसेर अब मेरो घर चाहिँ तलाको चाहिँ थिएन, अब लामो जस्ताकै थियो, जस्ताकै घर थियो, 4 कोठा घर थियो।
तपाईँको कति तलाको घर थियो? के को जस्ताकै घर बनाउनु भएको थियो? कतिजना बस्नुहुन्थ्यो?
त्यहाँनिर 10-12 जना बस्थ्यौँ।
10-12 जना एउटै परिवार तपाईँकै?
छोरा बुवा, छोरा दुईवटा छोरा छ, अनि छोरा बुहारी नाता नातिनी सबै हो नि त।
हजुर। अहिले कता बसिराख्नु भएको छ?
अब यस्तो भयो, तपाईँहरूले सोध्नुहुन्छ भने असल प्रकारले सोध्नुहोस् न, कता बसिरहेको छौँ भन्दाखेरि अब उहाँले चाहिँ बुधबारको दिन चाहिँ तपाईँहरूको घर खाली गर्नु भन्नुभयो। काठमाडौँको ठाउँमा भन्ने बित्तिकै भाडा पाइन्छ।
भएको छ, जुन तरिकाको व्यवहार देखाइराख्नु भएको छ त्यो गलत छ भन्नु खोज्नु भएको।
त्यो अलिकति कस्तो छ भन्दाखेरि प्रतिपक्षको रूपमा ठिक छ, आवाज उठाउनुपर्छ, प्रधानमन्त्री आएनन् बोलेनन् भनेर हो, त्यो कुरा पनि ठिक छ। किनकि प्रधानमन्त्रीजी इगोले गर्दै नबोल्नु भएको, फेरि दुई शब्द बोल्दाखेरि केही फरक पर्दैन थियो। सुरुमा मलाई बोल्न दिए सरकार भनिदिने, लास्टमा नबोलिदिने, अनि त्यो त भएन नि त।
तपाईँ पनि एउटा ऱ्यापर हुनुहुन्छ होइन? खै एउटा देशको लागि ऱ्याप जाओस् न त।
त्यसको लागि हुन्छ नि त। ल जेनजीकै टपिकमा मैले अस्ति नै यो जेनजी आन्दोलनपछि लेखेको थिएँ, केही लाइन सुनाइदिउँला नि त। जेनजीको रगत, जेनजीको रगत, देशले बाटो फेर्यो बग्यो जेनजीको रगत, नेतासँग नगद भुइँमा जेनजीको रगत, जेनजीको रगत बग्यो जेनजीको रगत, जेनजीको रगत रातो छ, संसद भवन कालो छ, पैसाको राफले बनेको सरकार नर्कमा पुग्ने बाटो छ, भोटाले सूर्यमा देखे हो साथ पनि पैसाले पोलेको नेताको थाकबडी म झोला बोकेर गर्दिन चाकरी, बरु ऱ्याप लेखिदिन्छु बसेर रातभरि।
तपाईँ एउटा ऱ्यापर, बालेन पनि ऱ्यापर होइन?
मेरो युट्युबमा यस्तो 4 वर्ष अगाडिदेखि युट्युबमा अलिकति एक्टिभ भयो म पनि। अब लेख्न सिक्न चाहिँ धेरै वर्ष पनि लाग्यो, लगभग केही वर्ष वेस्ट पनि भए। र मैले देशको लागि मेरो फर्स्ट गीत भनेको देशको लागि निक्लेको थियो र अस्ति मैले जेनजीको प्रसङ्ग भन्ने गीत पनि निकालेको थिएँ र त्यो मैले युट्युबबाट अहिले हटाइदिएको छु। त्यो अलिकति हतारमा नयाँ वर्षको टाइममा हतार गरेर हालियो, अनि जेनजी मुभमेन्टको क्लिपहरू राख्न पाएको थिएन। अनि मेरो युट्युबमा चाहिँ नाम लास्ट बुद्ध म्युजिक छ। खासमा कस्तो भने म चाहिँ एउटा देशभक्त मान्छे नै भनौँ न, नत्र माइती घरमा आइरहनु जरुरी पनि थिएन नि त, आफ्नो काममा गइन्थ्यो होला नि त। तर जे होस्
तपाईँ जो होस् समाजसेवी गरिराख्नु भएको हुन्छ। पछि शोभा पाठकसँगको विषय पनि भाइरल भएको थियो, खासै के हो अलिकति बताइदिनु पर्यो।
त्यो यस्तो भयो, हामी अब त्यहाँ बसिरहेको थियौँ नि त। अब यो महेश बस्नेतको वाइफ चाहिँ यताबाट जानुभयो, दुई चारजना जानुभयो होइन, देखिरहेको थियौँ। तल पुग्नुभयो, उहाँबाट आउनुभयो यहाँनिर। अब त्यो त हानाहान भयो, मारामार भयो भने जस्तै कुरा भयो नि त, घुमी फिरी लडी मडी भयो नि त त्यो बेलामा त। अनि के भयो भन्दाखेरि अब भनौँ न,
अनि त्यो दिनको घटना अहिले म शोभा पाठकले के भनिराख्नु भएको छ भने म माथि आक्रमण गर्न, मेरो हत्या गर्नलाई महेश बस्नेतले गुन्डा पठाएको थियो, महिला गुन्डा भन्ने कुरा गरिरहेको थियो। के हो तपाईँले प्रत्यक्ष देख्नु भयो भने त थोरै बताइदिनु न।
प्रत्यक्ष त प्रत्यक्ष नै देखेको हो। अनि मैले त्यो छुट्याउन जान पनि नगएको कारण पनि के हो भन्दाखेरि होइन, कुनै लेडिज मान्छेको झगडा परिरहेको ठाउँमा मैले गएर त्यहाँनिर छुट्याउन खोज्दाखेरि भोलिको दिनमा क्यामेरामा मैले त्यहाँनिर नराम्रो हरकतले छोएको जस्तो देखिएला, त्यो भएर छुट्याउन गइनँ। तर मैले उहाँलाई त्यो मोमेन्ट जब सक्यो त्यो पछि हस्पिटल अब डिएसपी साहबले जनार्दन सरलाई भनेरै त्यही गाडीमा जनार्दन सरले अब भाइ, अब हामी त 4 महिनादेखि चुनाव अगाडि त माइती घरमै थियौँ नि त, उहाँले त हामीलाई राम्रोसँग चिन्नुहुन्छ, तिमी नै बस भाइ, तिमी बसिहाल त भन्नुभयो। म गएँ हस्पिटल, सबै गरियो त्यहाँनिर, उपचारहरू सबै गरेर सबै रिपोर्ट नर्मलै थियो, त्यस्तो केही पनि थिएन। र यहाँ दिदीले भमिट गर्नुभएको थियो कि त्यतिखेर, अनि अलिकति आत्तिएर हतार हतारले लानु पर्यो। अनि भित्र उपचार गरियो, बाहिर व्हिलचेयरमा लिएर आउँदै थिएँ, 15-20वटा क्यामेरा रहेछ। अनि उता फेरि अरू मान्छेले चाहिँ के भन्न ठानेछन् भने पुरा शोभा पाठकको बडीगार्ड बसेर हिँडिरहेको छ यो भने जस्तो टाइपको क्या। मान्छे मरिरहेछ, शोभा पाठक होस् कि निर्मल ऊ भनौँ न जोसुकै होस् क्या, त्यो मतलब भएन नि त। चाहे त्यो नराम्रै मान्छे होस्, चाहे गरिबी होस्, चाहे धनी नै होस्, तर अप्ठ्यारो परेको बेलामा त त्यो मानवता त हुनु पऱ्यो नि त एउटा। त्यो हिसाबले खासमा हस्पिटल लगेको। अब नकारात्मक बुझ्ने मान्छेहरू पनि हुन्छन् होइन, तर म चाहिँ
नराम्रो। अनि त्यो दिनको घटनाको बारेमा थोरै के बताइदिनु पर्यो भने त्यो दिन खासै महेश बस्नेतको श्रीमतीहरू साँच्चीकै शोभा पाठकमाथि अट्याक गर्न आएका थिए त?
यस्तो छ, त्यो त आयो नि, त्यो त किन नआउनु नि, आएकै हो त्यो त। अट्याक गर्ने आयो, अट्याक गर्ने हिसाबले आएको पनि हो, अट्याक गरे पनि हो नि, त्यही भएर हस्पिटल लगे पनि हो, त्यही कारणले लानु पर्यो त हो नि।
गरे पनि हो है। तपाईँ शोभा पाठकको बडीगार्ड होइन? होइन, सामाजिक सञ्जालमा त त्यही भइरहेछ क्या, तपाईँलाई चाहिँ शोभा पाठकको बडीगार्ड भनेर ट्यागै लागिसक्यो, कमेन्टमा त्यही आइरहेछ।
त्यो हुन्छ त्यस्तो। होइन, मलाई कसैको बडीगार्ड बन्नु पनि छैन, तर अप्ठ्यारो परेको खण्डमा जोसुकै होस् It doesn't matter होइन, जोसुकै होस्, जसलाई अप्ठ्यारो पर्छ त्यसको बडीगार्ड, जो गरिब छ त्यसकै बडीगार्ड, जो दुखी छ त्यसकै बडीगार्ड, फरक परेन। जो राम्रो छ त्यसकै बडीगार्ड, जसले राम्रो काम गर्छ उसलाई सधैँ सपोर्ट छ, जसले नराम्रो काम गर्छ सपोर्ट छैन। र मर्मान्त परेको अवस्थामा एउटा मानवता पनि जगाउनु पर्यो होइन त, त्यो कुरा हो।
त्यो कुराले तपाईँले उ गर्नुभयो। ल सर हजुर नमस्ते, हजुरको परिचयबाटै जाऊँ न।
नमस्ते, म नेत्र खतिवडा हो।
नेत्र कतिवटा कताको सुकुम्बासी हजुर?
म यहाँ उयो बानेश्वर, मिक बानेश्वर।
पहिला बानेश्वरमा बस्नु भएको थियो, अहिले कता बसिराख्नु भएको छ
अहिले अब एउटा कोठा खोजेर बसिरहेको छु, कोठा खोजेर बसिरहेको छु।
हजुर? कोठा खोजेर बसिराख्नु भयो। होल्डिङ सेन्टरमा किन नजानु भयो?
होल्डिङ सेन्टर भन्दाखेरि त्यहाँ अहिलेसम्म पीडित यति पीडित भएको छ होइन, पीडित यति पीडित भएको छन् त्यहाँ। उहाँको अब एउटा मैले पनि गएको थिएँ, नाम लेखाउनु गएँ, जाँदाखेरि अन्त इन्ट्री पनि गर्न सक्नु भएन उहाँहरूले। किन इन्ट्री गर्न सक्नु भएन त उहाँले?
हजुर
इन्ट्री गर्न नसकेपछि अन्त म पनि गएको थिएँ, परिवार लिएर गएको थिएँ, तर त्यहाँ पाक्नु बाहेक अरू केही पनि छैन त्यहाँ, छैन।
केही पनि छैन,
पाक्नु क्या त्यो जुन चाहिँ भन्छ गाउँतिर एउटा आँप हुन्छ नि, त्यसलाई त गुम्साउन सकिन्छ नि त, त्योभन्दा पाक्नु बाहेक केही पनि छैन त्यहाँ।
केही पनि छैन।
त्यहाँ
अनि तपाईँको पुर्ख्यौली घर होला नि सर?
पुर्खौली भएको भए त किन यहाँ बस्नु, यस्तोमा बस्थ्यो त?
तपाईँको पुर्ख्यौली कता छ थाहा छैन?
छैन।
कति भयो यता बस्न थाल्नु भयो?
यहाँ भयो 46 सालदेखि आएर बसेको, हजुर
46 सालदेखि यहाँ बसिराख्नु भएको भनेपछि तपाईँको 40 वर्ष भयो।
40 वर्ष भइसक्यो यहीँ बसेको।
40 वर्ष यतै बसिराख्नु भएको छ।
स्थानीय त
अनि अहिले तपाईँको घरहरू भत्क्यो, अहिले सरकारले व्यवस्थापन गर्ने भनिरहेको छ नि, किन माइती घरमा हजुर?
होइन, सरकारले कसरी व्यवस्थापन गर्यो त? एक महिना
सरकारले व्यवस्थापन गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न, विश्वास छैन?
छैन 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 छैन। किन भन्दाखेरि एक महिना भयो, 12 गते भनेको एक महिना ठ्याक्कै भयो नि त। अहिलेसम्म व्यवस्था नगरेर त्यहाँ पाकेर मान्छे मरिरहेछन् भनेपछि गु मुत यता खानेकुरा कस्तो भएको छ त्यहाँ, किरासित भेटेको छ भनेपछि कसरी बस्ने त्यहाँ? सरकारको अन्याय, एकदम अन्याय हो यो,
सरकारले एकदम सुकुम्बासी बस्तीमाथि अन्याय गरिरहेछ।
एकदम एकदम। त्यो त
तर आम जनताले बाहिर के भनिरहेका छन् भने नि, सरकारले जे गर्यो त्यो राम्रो गर्यो, सुकुम्बासी बस्ती 40-45 वर्षदेखि पुराना पार्टीहरूले राजनीतिक खेल खेलिरहेका थिए, बालेनले अहिले त्यो तोड्यो भनिरहेछन् नि, यो के हो?
पुरानो पार्टीले गरे त बस्न त दिएको थियो नि त, जस्तो गर्ने जे गर्यो गरिबलाई त बस्न दिएको थियो नि त। अहिले नयाँ पार्टी आउने साथ अन्त बस्ती त हटाएको थियो, हटायो नि त अहिले त। पुरानो पार्टी त राम्रै गरेको, म त एकदम सहमत गर्छु पुरानो पार्टीलाई।
होइन, तपाईँले भोट त बालेनले हाल्नुभयो होला नि त, तैँले यो घन्टीमै हाल्नु भएको थियो भोट।
बालेन गयो, भोट घन्टीमा गयो,
अहिले घन्टीमा भोट हालिसकेपछि अहिले यो अवस्था हुँदै गर्दाखेरि तपाईँ पछुताउनु भयो।
एकदम एकदम त्यो 100%। किन भन्दाखेरि उहाँले व्यवस्थापन अगाडि गर्नुपर्ने ठाउँमा अगाडि छानबिन गर्ने, व्यवस्थापन गर्ने, त्यहाँबाट अगाडि बढ्ने हो नि त। एक्कासी दोहोऱ्याएर 24 घन्टाभित्र त जस्तो 24 घन्टाभित्र त को आउँछ हौ मान्छे, को आउँछ, कहाँ पाउनु? फेरि यहाँ के हुन्छ भन्दाखेरि अब कहाँ हो भनेर भन्दाखेरि सुकुमासबाट हटाएको भनेपछि कसैले कोटा दिँदैन, कहाँ दिन्छ त? खाना कहाँबाट पाउने, स्कुल कहाँबाट पाउने, बच्चा बच्चीको
तपाईँले सुकुम्बासीबाट आएको भन्दाखेरि तपाईँले कोठा पाउनु भएन, एकदम गाह्रो भइरह्यो।
पाएन, गाह्रो भइरहेछ।
अहिले सरकारलाई के भन्नुहुन्छ?
अहिले सरकारले केही भन्दैन, जस्तो अहिले यहाँ उयो छ रङ्गशाला पाकेको मान्छेहरू छ नि जति, तिनीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु। तब अलरेडी अब सुकुम्बासी हटाउनु सानो उयो अरू पनि सुकुम्बासी हटाउनुहुन्छ, तर पहिले व्यवस्थापन गरिदिनु, गरेपछि अन्त
होइन, देशभरि सुकुम्बासी हटिसके, तर तपाईँको जुन त्यो ऐलानी जग्गामा बसिरहेछन् नि, राजसभाका केही सांसदको नाम पनि सुन्नुभयो, उनीहरूलाई के गर्नुपर्छ जस्तो लाग्छ?
छैन उनीहरूलाई अब चाहिँ होइन। राज्यसभाको सांसदहरूलाई पनि अब उहाँले कस्तो गर्नुभएको छ, के आधारले गर्नुभएको छ, कसरी बस्नुभएको छ, उहाँ पनि राज्यसभा उहाँ पनि हो नि त, संसद पनि हुन्छ, उहाँ पनि हुन्छ, उहाँलाई चाहिँ अब कसरी गर्ने भन्ने तरिका सरकारको एउटा निर्णय हुनु पऱ्यो।
हजुर
र निर्णय भने उहाँलाई त किन हटाउनुहुन्छ त? हटाउनुहुन्न नि त। किन हाम्रो टोल सबै हटिसकेपछि उहाँलाई पनि एउटा विवरण चाहिँ अब एउटा कसरी सरकारले गर्नुहुन्छ त्यो चाहिँ एउटा।
बुवा हजुर नमस्ते, माइतीघरमा आन्दोलनको लागि आउनु भएको छ सुकुम्बासी,
नमस्ते बाबु। आन्दोलन भन्दा पनि माग राख्नुपर्छ भनेर माग राख्न आएको हो।
माग राख्न आउनु भएको। हजुर, तपाईँको माग हुने कुरामा कति विश्वस्त हुनुहुन्छ?
आज
तपाईँहरूलाई अहिले होल्डिङ सेन्टरमा राखिरहेछ तर पनि माग राख्न आए भन्नुहुन्छ, खासै किन होल्डिङ सेन्टरमा बसोबास कस्तो छ?
अब यस्तो होल्डिङ सेन्टरमा बसोबास अब अफिसको जग्गामा हो, अफिसको हो, बस्नुको लागि त अब ठिकै छ भन्नु म बसेको ठाउँमा चाहिँ, र अरू ठाउँमा चाहिँ त्यस्तो म जस्तोको बसेको जस्तो छैन।
तपाईँ कुन होल्डिङ सेन्टरमा बसिराख्नु भएको छ?
म चाहिँ भक्तपुर विद्युत प्राधिकरणको खडीपाटीमा विद्युत प्राधिकरणको ट्रेनिङ सेन्टरमा बस्दैछु र बसाइ त ठिकै छ, अफिसको घर हो, तर खानापिनाहरू त्यहाँ खानापिनाहरू त हेर्नुहोस् अब के भन्ने
हजुर, खानापिना कस्तो छ त व्यवस्था? 4 टाइम खाना भनिरहेको छ नि सरकारले,
त्यस्तो छैन भने उहाँले भने जस्तो छैन, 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 छैन।
4 टाइम छैन, उहाँले भने जस्तो छैन।
बिहान दाल भात दिन्छ र दिउँसो चिउरा चना दिन्छ, बेलुका पनि दिन्छ, तर खाना कस्तो छ भनेदेखि दालमा पारिपट्टि देख्छ झल्लल।
हजुर,
मैले त अस्ति एक दिन भने पनि, ए बाबु पानी के अरे दाल बाक्लो भयो, घाँटी सुक्यो, निल्नु सक्दैन, अलिक पानी हाल भन्थेँ व्यङ्ग्य गरेर, रिसाए पनि होइन। त्यसले गर्दाखेरि एक महिना छैन बाबु, छैन, मासु भनेर देख्नु पनि भएको छैन, थाहा छैन बाबु, थाहा छैन।
अनि तपाईँ एक महिना भयो त्यहाँ बसिरह, मासु खान पाउनु भएको छ कि छैन? मासु कस्तो हुन्छ थाहा छैन।
तर तरकारी भन्यो जहिले पनि आलु पकाउँछ, आलुमा फात्ताफुत्तु त्यही फर्सी त्यही भेन्टा हालेको हुन्छ, दिनरात त्यही हो, खाए खाए नखाए अब घिच भने जस्तो छ भनौँ न। मलाई त यदि एकचोटि भने पनि मैले त्यो भिडियो गरेको भए राम्रै हुन्थ्यो होला, नखाए नखान त भन्यो होइन, हामीले त्यत्तिकै खुवाएको हो
तपाईँलाई नखाए नखान भनेर के भन्यो दबाब?
भन्यो। त्यो एउटा मोटे मोटे छ त्यहाँको के अरे क्यान्टिनको साउ होला, यत्रो मोटो मोटो हातमा उ लेखेको छ। मैले त्यत्तिकै खुवाएको तिमीहरूलाई भन्यो है, बधाई छ तिमीलाई, धन्यवाद, सुकुम्बासीलाई त्यत्तिकै खुवाएको रहेछ। मैले के क्वेसन गरेको थिएँ भने सरकारले पैसा दिन्छ नि त बाबु तिमीहरूलाई त भन्दाखेरि कसले दिएको छ पैसा भनेर झोक्यो। त्यसो भएदेखि राम्रो हो, तिमी धनी रहेछौ, राम्रो गरौँ, खानिदिनु सुकुम्बासीलाई, यति भने मैले, त्यति भने मैले।
तपाईँले त्यति भन्नुभयो। अनि सुत्नलाई कस्तो छ त?
सुत्नुलाई चाहिँ साँच्चै नै भन्नुपर्छ, त्यो अफिस रुम हो, ठिकै छ भन्नुपर्छ मेरोमा चाहिँ है। तर अरू ठाउँ त हेर्दा मैले यही मिडियाबाट नै हेर्छु नि, बिचरा धेरै बिजोग देखेको छु है। होल्डिङ सेन्टरमा किर्तिपुरमा त म एकचोटि पुगेको थिएँ, तर त्यहाँ देखेर पनि त बिजोग छ, बिजोगै छ, किनभने
बिजोग छ। उनीहरूलाई हेर्ने हो भने सुत्न व्यवस्था तपाईँलाई राम्रो छ।
मलाई चाहिँ राम्रै छ भन्नुपर्छ।
अनि अहिले सरकारले 15 दिनभित्र तपाईँहरूलाई व्यवस्थित गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म गरिएको देखिएन।
हजुर, गरेको छैन।
कति आशा छ त यो सरकारबाट?
कसरी आएको त्यत्रो अब भन्ने बेलामा त त्यति बेला मेरो त म काठमाडौँ महानगर वडा नम्बर 10 शङ्खुमला बस्ने, शङ्खुमला त बाढी आउँदैन थियो नि त, त्यो त सबै बाढी तल खोलाको के भन्छ गारा लगाएको छ, पार्किङ छ, बाटो छ, एकदम ठिक थियो होइन, राम्रो थियो। त्यहाँ बसेको म 53 वर्ष भएछ बाबु है। र मैले त्यहाँनिर त्यो डोजो लाउन आउने बेलामा महानगरको डिएसपी साहबलाई भनेको थिएँ, सर के अरे सिडिओ कार्यालयबाट त यो डुबान पर्ने मात्रै हो नि भन्दाखेरि त डुबान पर्ने भनेर होइन, सरकारी जग्गामा बस्नु पाइन्छ र सुकुम्बासी जाऊ सिडिओलाई गएर भनेको थियो। त्यो चोटले चाहिँ कहाँ राख्छ होला त? त्यो सिडिओ के अरे महानगरको कर्मचारी डिएसपी त एउटा कर्मचारी नै हो नि त, हामीले बुझ्दाखेरि त हो के हो थाहा छैन मलाई होइन, कर्मचारी होइन त हजुर, कर्मचारी हो नि त। त्यस्तो कर्मचारी चाहिँ सिडिओलाई गएर भन् भन्ने जवाब दिँदाखेरि चाहिँ यो सरकारले गर्यो भने त राम्रो हो कि। दुःख गरेर त्यत्रो 53 वर्ष बसेर दुःख गरेर मैले कमाएको धन सम्पत्ति त्यही घर बनाएको, राम्रो घर बनाएको थिएँ मैले। एकचोटि भूकम्पले पनि भत्कायो, तर त्यसपछि फेरि त्यो बेलामा दैव लाग्यो, अहिले सरकार लाग्यो, राम्रो घर बनाएको थिएँ मैले।
तपाईँले राम्रो घर बनाउनु भएको थियो, कति भयो त्यो जग्गामा बस्न थाल्नु भएको?
म 2030 सालदेखि हजुर।
2030 सालदेखि बस्नु भएको। तपाईँ पहिला तपाईँको घर चाहिँ कता?
मेरो काठमाडौँ घर थिएन होला, काठमाडौँमै आमा बाउले यहीँ म हुर्केँ।
त्यही हो। तपाईँको पुर्ख्यौली घर कता तपाईँलाई थाहा छैन?
मेरो पुर्खौली घर त थाहा छैन, तर म हुर्केको के अरे बानेश्वरमा हो, बानेश्वरमा म
बानेश्वरमा। बानेश्वरमा तपाईँ पहिला कसरी बस्नुहुन्थ्यो?
कसरी अब अरू यहाँ म नेवार समुदाय भन्दा कोठामा नेवारको घरमा बस्दाखेरि मेरो आमा बुढी हुनुहुन्थ्यो, भाडा तिर्नु सकेन होला कुनै बेलामा।
कोठामा बस्नुहुन्थ्यो कि त्यहीँ हो?
त्यो बेलामा चाहिँ कराउँदाखेरि चाहिँ जाउ भाडा तिर्नु नसक्ने भन्दाखेरि चाहिँ त्यति बेला पञ्चायतकालमा नि प्रधान पञ्चहरूको हुन्छ नि, दुःख गरेर दुःख पोखाएछ मेरो आमाले प्रधान पञ्चले भन्दाखेरि। त्यसो भए त्यो शङ्खमा ठुलो जग्गा छ, त्यहाँ माथि खोलामाथि खोलाको किनारमा माथि गएर बस्छ भने त्यहाँ सिफारिस दिएर बसेको हामी।
ए, तपाईँ पहिला सिफारिस लिएर बस्नु भएको, अहिले पनि छ तपाईँसँग सिफारिस?
अहिले पनि सिफारिस छ मसँग, छ।
सर हजुर नमस्ते, हजुरको परिचयबाटै जाऊँ न।
नमस्ते, म राम लिम्बू,
हजुर, कताको सुकुम्बासी?
म बल्खु।
बल्खुको सुकुम्बासी। अहिले कता बसिराख्नु भएको छ?
हाम्रो बसाइ नजिकै छ, कीर्तिपुर।
नजिकै कता?
कीर्तिपुर
किर्तिपुर बसिराख्नु भएको छ। कस्तो छ त्यहाँ बस्ने अवस्था अहिले?
बस्ने अवस्था अब कस्तो छ भनौँ, यहाँ भाइहरूलाई ठिकै छ भन्नु पर्यो,
खान बस्न कस्तो छ?
आफैले गर्ने हो। अब
आफैले गर्ने होइन? सरकारले त 4 टाइम खाना दिइरह भन्छ नि अहिले किर्तिपुरमा।
सरकारको भन्ने कुराहरू अब खै अब तपाईँहरू मिडियाकर्मीहरूले पनि थाहा होला होइन।
हजुर,
म के निवेदन गर्छु भने सरकारको जुन छ नि अहिले धेरै ठाउँमा चाहिँ नि अब लगेर राखेको छ, खाना दिँदैछ भन्ने कुराहरू हाम्रो त्यो ठाउँमा हामी गयौँ न। किन भन्नुहुन्छ भने हाम्रो लाला बाला थिए, स्कुल विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू थिए, त्यसले गर्दाखेरि हामी दुःख सुख आफ्नै चाहिँ सानोतिनो कोठा लिएर चाहिँ हामी त्यहाँनिरबाट बच्चाहरूले गर्दाखेरि हामी त्यसरी गयौँ न। र सरकारले म के भन्छु भन्दाखेरि अलिकति उहाँलाई सरकारकै कुरा, यो सरकारकै कुरो हो, राज्यलाई हामीले चाहिँ नि जुन ठाउँमा यथास्थानमा चाहिँ नि बसेर छानबिन गर्नुहोस् भनेर हामीले भनेकै हो।
तपाईँमाथि छानबिन नगरेरै बालेन सरकारले डोजर लायो भन्ने आरोप लगाइराख्नु भयो, तर उहाँले अहिले के भनिराख्नु भएको छ भने हामी तपाईँलाई व्यवस्थित गर्छौँ, जग्गा दिन्छौँ, सही सुकुम्बासीको हुन् तिनीहरूलाई व्यवस्थापन गर्छौँ भनिरहेको छ नि।
एउटा कुरा तपाईँहरूलाई के भन्छु भने नि, सही सुकुम्बासीलाई हामी जग्गा दिन्छौँ भन्ने तरिकाहरू यो तरिका होइन, यो सिस्टम भएन क्या।
कसरी सिस्टम भएन?
पहिलो कुरो तपाईँले नाङ्गो जार बनाएर पर्चो लगेर चाहिँ भात दिन्छु खुवाइदिन्छु भन्दा हुन्छ? यी जुन जस्तो छ त्यही अवस्थामा आउनुहोस् न राज्यलाई, हामी पनि सहयोग गर्छौँ। हुकुमबासी भनेको के हो, सुकुम्बासी भनेको के हो, त्यसलाई तपाईँ छानबिन गर्नुहोस्, राज्य तपाईँको हातमा छ।
तपाईँ छानबिन गर्नलाई तपाईँको कुनै ठाउँमा जग्गा भयो भने तपाईँ त फर्किन तयार, सरकारले छानबिन गर्यो भने।
अनि एक अरे बाबा, यस विषयमा सुकुम्बासी भने के हो? एउटा कुरो तपाईँको हजुरबाबु बाजेहरूले चाहिँ नि एक माना चामल पकाएर तिन चारजनाले पुग्यो भने अहिले तपाईँको त्यसको दसौँजना बिसौँजना परिवार चाहिँ पुग्छ? पुग्छ कि पुग्दैन? पुग्दैन नि। कुरो त्यो हो क्या। र
तपाईँको जग्गा छ तर त्यो ठाउँमा खान लाउन पुगेन, त्यसैले काठमाडौँ
हो यही कुरा हो, यही नै कुरा हो, यही कुरा हो। र एउटा कुरा, अब पहिला बाउबाजेहरूले जुन उनीहरूको लागि सीमित पुग्ने तरिकाले उनीहरूले जुन जग्गा चर्जेर चाहिँ उनीहरूले चाहिँ खेतीपाती लाए, अब त त्यो त पुग्दैन। त्यो मात्रै नभएर शिक्षा छैन, त्यहाँनिर अभाव छ, स्वास्थ्य अभाव छ। स्वास्थ्य र शिक्षाको लागि के त भन्दा सहर बजार पस्ने क्रम भयो। सहर बजार पस्ने क्रममा चाहिँ तपाईँको कल कारखाना उद्योग धन्दाहरू सारा थिए पहिला, अब त्यो सबै बेची खाए। र अब अहिले के त भन्दाखेरि त अब यसो जुन छ अहिले जुन काठमाडौँ भेलीमा सुकुम्बासी जुन खोला किनारमा बसेका छन् नि, त्यो पनि सायद अहिले यही सुकुम्बासीले अगटेर रहेको छ, नत्र अस्ति नै भुमाफिले खाइसक्थ्यो भाइ, खाइसक्थ्यो।
होइन, तपाईँले जुन सरकारलाई भोट दिनुभयो त्यही सरकारले तपाईँलाई उठाइरहेको हो क्या, अहिले पछुताउनु भएन।
हजुर
जुन सरकारलाई तपाईँले भोट दिनुभयो नि, बालेनलाई त तपाईँले भोट दिनुभयो होला घन्टीमा, तर भोट दिँदै गर्दाखेरि अहिले पछुताउनु भयो कि नै?
होइन, भोट दिनुमा पछुताउनु होइन क्या। हामी कोही कसैले भोट दियो भने पनि त्यो पछुताको मान्नु पर्दैन। किनभने नि राज्यले देशको एउटा जिम्मेवारी वहन गर्ने एउटा चाहिँ नि राज्य प्रमुखले गर्ने एउटा जुन छ नि उहाँप्रतिको एउटा निर्दयी क्रूरता शैलीले चाहिँ नि यसरी चाहिँ नि सारा चाहिँ नि भुइँ मान्छेले आज उठीबास लाउँदै गर्दा उहाँभित्र एउटा मानवताको एउटा अंश रहेनछ भन्ने कुराहरूको प्रमाण चाहिँ भयो हामीलाई। मानवीयता के हो भन्ने खालको प्रश्न उठ्छ। विश्वले थाहा छ यो कुराहरू। गरिब त विश्वमै छ त, छैन र? हो कि भन्नु न। गरिब भने के त? गरिब भनेको धनी र गरिब दुइटै एउटा सिक्काको एउटा पात्र हुन्, हो कि होइन? त्यसले गर्दा सबै चाहिन्छ। जति नै यो बस्ती जुन खोला किनारतिर चाहिँ अडेसा लाएर बसेका थिए, उनीहरूको एउटा रोजीरोटी मात्र होइन, धेरै कुराहरू आज लाभान्वित भएको छ, प्रभावित भएको छ प्यारो भाइ है।
अब अन्तिममा बालेन सरकारलाई के भन्नुहुन्छ?
एउटा कुरा बालेन सरकारलाई म के भन्छु भने मलाई दुःख लाग्छ सरकारप्रति। आयो हामीले यो यसरी चाहिँ अब जुन भुइँ मान्छेलाई हिर्काएर नि उहाँले चाहिँ नि आँसु हरेक बच्चा लालाबालादेखि हरेक चाहिँ स्कुलदेखि लिएर शिक्षा सबै कुराहरू वञ्चित भएको छ। उहाँले चाहिँ नि यसको प्रतिफल उहाँले भोग्नै पर्छ, अवश्य भोग्नुपर्छ भाइ।
लोकतन्त्र आयो, बहुदल आयो, ताला छाप्ने सिफारिसहरू समेत राखेर हामीले बसेको। त्यति बेला यो सबभन्दा पहिले दिने सिफारिस यो वडा अध्यक्ष भनौँ या के त्यति बेला के थियो, यो
तपाईँलाई त्यहाँ बस्नका लागि सिफारिस दिएको थियो उतिखेरको,
दिएको हो। त्यसपछि हामी यो सिफारिस सबभन्दा पहिले दिएको चाहिँ बद्री के भन्ने छ भुलेँ मैले, बद्री के अरे विदुर विक्रम बाबु साहब भन्थ्यो, हामीले चाहिँ बाबु साहब बाबु साहब भन्थ्यौँ होइन। उहाँको नेतृत्वमा चाहिँ जाऊ तिमीहरू त्यहाँ जाऊ भनेर बसेको, त्यत्तिकै हामी हस्तक्षेप गरेर बसेको होइन।
अनि अहिले तपाईँले कति तलाको घर लाउनु भएको?
हजुर, अब त्यही 2 तला जति, 7-8 8-9 कोठा थियो भनौँ न, राम्रो थियो।
कति तलाको घर थियो तपाईँको? 2 तलाको घर थियो, 8-9 कोठा थियो, 2 तला घर। तपाईँलाई त्यो समयमा वडा अध्यक्षले जग्गा दिएको?
र पछि बौद्ध आइसकेपछि पनि हामीलाई जग्गा घर बढ्दै गयो, सबैले सिफारिस त्यही छ त, उहाँकै नाममा गरिदिनु भनेर चाहिँ सिफारिस गर्नुभएको छ।
हजुर। त्यो जग्गा तपाईँकै नाममा गरिदिन्छौँ भन्ने थियो पहिलाको सरकारले, तपाईँकै नाममा गरिदिनु भनेर सिफारिस भएको थियो।
उहाँको जो जहाँ बसेछ उहाँकै नाममा गरिदिनु भनेर सिफारिस गर्नुभएको छ। तर हामी पटक पटक विभिन्न राज्यसँग, सरकारसँग, प्रधानमन्त्रीसँग जाँदाखेरि चाहिँ भएन। तर यो 76 सालपछि चाहिँ फेरि 76 सालपछि चाहिँ नि फेरि धेरै आश लागेको थियो कि यो भूमि विवेक के भन्छ नि, 21 सालको भूमि विवेक के आएको रे, त्यसले गर्दाखेरि चाहिँ अनि भूमि विवेकले गर्दा चाहिँ आश लागेको थियो। सुकुम्बासीलाई पनि ती दिने, हुनेलाई पनि नहुनेलाई चाहिँ अर्को व्यवस्था गर्छ रे भन्थ्यो। तर मैले बुझेको चाहिँ नि, म पनि एउटा धेरै वर्ष भएको हुनाले सुकुम्बासीको अभियन्ता भने नै हुन्छ, म सबै अभियन्ता पनि हो।
तपाईँ अभियन्ता पनि, जो तपाईँको कति घरमा कतिजना छोराछोरीहरू छन् त, कति परिवार
मेरो त 5जना थियो, अब कोही मरे, कोही के के भयो त्यो सोध्यो। अहिले म 3जना छु, अहिले म 3जना छ, मेरो बुढी, म, मेरो छोरा।
अहिले चाहिँ कति? 3 जना। कोही छोराछोरी पढ्ने छोराछोरी पनि छन् कि? छोरा के गरिराख्नु?
बुहारी अब भन्दाखेरि त अब छोरा त्यत्तिकै कहिले कहिले अब मजदुरी काम गर्छ कुनै बेलामा, छैन कोही छैन अहिले।
नातिहरू कोही छैन, पढ्ने कोही छैन।
पढ्ने अरू बस्तीमा त छ त, मेरो नभए पनि मेरो छरछिमेकीको, मेरो आफन्तको छ होइन, त्यो छ।
उहाँहरूलाई कस्तो व्यवस्था गरिरहेछ पढाइमा चाहिँ?
अब जो होल्डिङ सेन्टरमा बसेछ नि, बसमा अर्काको स्कुलमा गुटुर गुटुर लान्छ खेलाउने जस्तो, अनि गुटुर गुटुर ल्याउँछ, त्यही हो। पढाइ त राम्रो भर्ना भएको छैन यो। र मैले के भन्छु भने नि, त्यति बेला पनि म अझै एउटा कुरा, म अभियन्ता भएको हुनाले चाहिँ 76 सालदेखि चाहिँ आश लागेको थियो। र अनि यहाँ कोही कोही हाम्रो सुकुम्बासी विरोधीहरूले चाहिँ त्यत्तिकै पाउँछ र सुकुम्बासी, म पनि सुकुम्बासी, मेरो पनि केही छैन भन्छ। ए त्यो आजभन्दा 50 वर्ष 60 वर्ष त्यहाँ बस्नु पर्थ्यो नि त, उसको अधिकार पाउँथ्यो त। म एउटा कुरा के भन्छु, अहिले जेनजीको सरकार भएको छ, जेनजीको सरकारमा पनि यो जेनजीको तर्फबाट सरकार भएको हो नि त। यहाँ कतिजना जेनजीहरू त्योभन्दा राम्रो राम्रो विद्वानहरू पढ्ने लेखाएको पनि छ नि त भाइहरू, किन चाहिँ उहाँ सभासद हुनुभयो, पुग्नु भयो नि त? उहाँहरू अस्ति फागुन 21 गते भोट निर्वाचित भएर जित्नुभयो र उहाँ सभासद हुनुभयो र अहिले मन्त्री पनि हुनुभएको छ। र त्यही कुरा गर्दाखेरि चाहिँ हामी त्यो म 2030 सालदेखि त्यहाँनिर खोलाको किनारमा बसेको थिएँ पो अहिले व्यवस्था गर्छ भन्ने आश लागेको छ। कोही कोही मान्छेले चाहिँ हाम्रो सुकुम्बासीको विरोध गर्नेले चाहिँ म पनि त केही पनि छैन, मलाई पनि दिनु पऱ्यो भन्छ।
होइन तपाईँहरूलाई त होइन, तपाईँले कुरा गर्नुभयो मेरो दुई तले घर भन्नुभयो होइन, अहिले त्यस्तालाई त हुकुमबासी भनिरहेछन् क्या
अब कस्तो जिन्दगीभरि कमाइ गरेको त्यहाँ छ, हजुर कसरी हुकुमबासी भन्ने? त्यो हामीले घर बनाउनु नहुने, मैले यो जरकोट लाउनु नहुने, मेरो बिहा गरेको, मेरो छोराको बिहा गरेर मेरो घरमा आधी तोलाको यत्रो सुनको औँठी छ, त्यो मैले लाउनु नहुने, त्यो हो नि त कुरा त। तर के हो भनेदेखि घर चाहिँ भत्काउनु हुँदैन थियो। मलाई एकदम दुःख लागेको छ है, जो मेरो घर जसले भत्काएको छ नि, कसले कुन सरकारले घटे, यो सरकारले भत्काएको छ नि, मलाई के लाग्छ भने अहिले पनि त्यो घर बनाउनु, अब म त्यो जस्तो घर बनाउनु सक्दिनँ बाबु, म अब त बुढो भएँ, सक्दिनँ म।
होइन? अब सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई तुरन्त तुरन्त मेरो हार्दिक अनुरोध छ यो बालेन सरकारलाई है, अब लालपूजा नभएको हुनाले चाहिँ भत्काइदियो। अब लालपूजा सहितको के हुन्छ जग्गामा हाम्रो राम्रो घर बनाइदियो, त्यही मेरो अनुरोध छ, यही माग राख्नु आएको म, घर बनाइदिनु।
तपाईँलाई घर बनाइदिनु पर्यो अब सरकारले।
तर लालपूजा सहितको जग्गामा घर बनाइदिनु पऱ्यो, किनभनेदेखि नि लालपूजा छैन भने त अर्को सरकार, योभन्दा शक्तिशाली सरकार आयो भने त भत्काइदिँदो रहेछ, तोडिदिँदो रहेछ। त्यसले गर्दा चाहिँ मेरो हार्दिक के अनुरोध छ भने यो सरकारलाई लालपूजा सहितको जग्गामा घर बनाइदियोस्, यही अनुरोध गर्छु। हस् त, धन्यवाद।
हस्, thank you so much बुवा। हस् हस्।